नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदसँगै सरकारमा पुगेको छ। गएको निर्वाचनमा संसदमा र स्थानीय सरकारमा र प्रदेशमा पनि नयाँ शक्ति र नयाँ अनुहारहरूले प्रवेश पाउने मौका पाए। पुराना दलहरूप्रतिको निराशा र निराशाको उपज मतमा बदलियो र मत अपेक्षामा वैकल्पिक शक्तिको रूपमा उदाएका शक्तिहरूलाई दिइसके पछाडि यतिखेर उनीहरू परीक्षाको घडीमा छन्। वैकल्पिक शक्तिको रूपमा संसदमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यतिखेर परीक्षाको घडीमा छन्। उनी उपप्रधान तथा गृहमन्त्री छन्। उनको परीक्षा जटिलतातर्फ उन्मुख हुँदैछ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि परीक्षा भइरहेको छ। बालेनको परीक्षा चाहिँ अलि फरक छ। उनको पछिल्ला गतिविधिप्रति पुराना दलहरू, ठुला दलहरू आक्रोशित भएका छन् र असन्तुष्टि व्यक्त गरेका छन्। बालेनको शैली के हो र बालेनको स्वभाव कता जाँदैछ, स्थानीय तहलाई बढी अधिकार भयो कि भनेर पनि यतिखेर ठुला दलहरू बीचमा छलफल भइरहेको छ र बालेनका पछिल्ला अभिव्यक्तिप्रति ठुला दलहरू बीच चाहिँ कटाक्ष भइरहेको छ। आज हामी वैकल्पिक शक्ति र पछिल्ला घटनाक्रममा केन्द्रित रहेर नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको यो कटाक्षलाई समेत जोडेर छलफल गर्दैछौँ, किनकि पूर्वमा धरानका मेयरको पनि यस्तै खालका अभिव्यक्ति आउने गर्छ र ठुला दलले अराजकता भनेर संज्ञा दिने गरेका छन्। अपेक्षाको मत त्यसपछि निराशातर्फ फेरि गयो भने अहिले जुन खालको निराशा छ समाजमा, युवा पुस्तामा, त्यसले कस्तो खालको अवस्था सिर्जना गर्न सक्छ भन्ने पनि अत्यन्तै चासो र गम्भीरताको विषय पनि बनेको छ। किनकि यो निराशा फेरि भड्कियो भने त्यसपछिको अवस्था कस्तो होला आकलन गर्न नसकिने र अनुमान गर्न नसकिने पनि बुझेका मान्छेले बताइरहेका छन्। आज हामी यही पछिल्लो चर्चित विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रमेश पौडेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक जनता प्रगतिशील पार्टीका नेता डाक्टर शिवजी यादव, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता डिबी सुनुवार, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म चर्चित विषय प्रसङ्गबाट नै कार्यक्रम प्रारम्भ गर्छु। पौडेलजी, यो पछिल्लो यो जुन बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन खालको कटाक्ष देखियो र त्यसपछिका प्रतिक्रियाहरू पनि रोचक छन्। सामाजिक सञ्जालमा यी विषयहरू अझै पनि सेलाएका छन्। आरोप प्रत्यारोप पक्ष विपक्ष मत देखिएको छ। यसलाई कुन रूपमा लिनुहुन्छ? बालेनको पछिल्लो गतिविधि जुन उनले सडक विभागमा फोहोर फ्यालिदिए, त्यसपछि उनले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटसँग जोडेर 10,000 करोडको हिसाब किताब कहिले दिन्छौ, एक दिन नयाँ शक्ति आउला र तिम्रो हिसाब किताब देलान खोज्लान भनेर जुन खालको एक किसिमको प्रतिक्रिया दिए, त्यसपछि मुलुकको मूल राजनीतिमा यो विषयले प्रवेश पाएको छ। तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
पपुलिजम या पपुलिस्ट फोर्सेसहरूले जे हरकत गर्छन् त्यही हरकत बालेनले गरिरहेछ, जसलाई निराशामा टेकेर आक्रोश सृजना गरेर समाजलाई भड्काएर त्यो जनमत चाहिँ आफूतिर तान्ने पपुलिस्ट फोर्सेसहरूको चाहिँ एउटा स्ट्राटेजिक कुरा हो राजनीतिमा। त्यसै अन्तर्गत बालेन आए र अरू अरू राजनीतिक शक्तिहरू पनि पपुलिस्ट मुद्दा बोकेर आए, जसको राजनीतिक मिसन, भिजन र मुलुक रूपान्तरणका लागि राजनीतिक कुनै गोल निश्चित हुँदैन। उनीहरू जनताले के मन पराउँछन् पपुलिस्ट कुराहरू गर्ने गर्छन्। पछिल्लो कालखण्डमा बालेन र शाहले सडक विभाग अगाडि एक
एक ट्रक फोहोर थुपारिदिए, त्यसको प्रतिशोध एमालेलाई साधेको भनेर आम मानिसले बुझेका छन्।
ट्रक फोहोर राखे। त्यो कुरा सुन्नु, यसो छ, एमालेलाई साधेको भन्दा पनि उनी चाहिँ एउटा स्थानीय तहका मेयर हुन् र काठमाडौँ महानगरपालिकाका मेयर हुन्। काठमाडौँलाई सफा सुग्घर राख्ने, काठमाडौँलाई चाहिँ नि एउटा थितिमा, विधिमा, यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको बाटोघाटोलाई सरसफाइ राख्ने जिम्मा उनको पनि हो। तर उनले त्यो कुरा गरेनन्। उनले के गरिदिँदा चाहिँ अलिक ज्यादा आफूप्रति आकर्षण बढ्न सक्छ भन्ने एउटा बुझाइका साथ उनले चाहिँ नि त्यो काम गरे, जुन चाहिँ सरासर बेठिक थियो। र पछिल्लो कालखण्डमा आउँदै गर्दा सडक, सार्वजनिक सडक ऐन 2031 जसले चाहिँ सडक भत्काउनु पर्यो भने स्थानीय तहले पनि या कुनै सरकारी निकायले पनि भत्काउनु पर्यो भने अनुमति लिएर मात्रै भत्काउनु पर्छ भन्ने त्यो ऐनमा व्यवस्था छ। तर उनले चाहिँ नि त्यहाँ जुद्ध शालिगसम्म, इन्द्रचोकसम्म जुन बाटो चाहिँ नि काठमाडौँको
काठमाडौँको इन्द्रचोक जो व्यस्त सहरभित्र पर्छ, नेपालको मुटु भनिन्छ काठमाडौँ, त्यसमा पनि मुटु भनिन्छ।
त्यहाँ त्यसको चाहिँ नि उनले ठिक भन्दै हुनुहुन्छ, त्यो चाहिँ उनले चाहिँ नि छेउछेउमा पेटी बढाउने नाममा या त्यसलाई चाहिँ अलिकति फुटपाथ हिँड्नका लागि बढाउने नाममा गरे।
अनि त्यो फुटपाथमा एमाले किन राजनीति गर्न खोजेको?
त्यसमा एमाले राजनीति गरेको होइन, एमाले फुटपाथमा राजनीति गरेको होइन सुनिलजी।
फुटपाथमा एमालेको राजनीति के गर्न खोजेको त?
हामीले चाहिँ नि मात्रै कुरा के भनेका हौँ भने विधि र थितिमा हरेक चिज चल्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो सडक भत्काउँदाखेरि उनले अनुमति लिनु पर्थ्यो सडक विभागसँग, तर उनले सडक विभागसँग अनुमति लिएनन्। उनले चाहिँ एउटा जानकारी पत्र पठाए, जानकारी पत्र पठाएर सडक विभागले चाहिँ त्यसो नगर्नु, हामी त्यो एउटा स्ट्राटेजिक र हिस्टोरिकल सडक हो, त्यो भएको कारणले त्यसका बारेमा चाहिँ हामी बुझ्दैछौँ भन्दै गर्दाखेरि उनले भटाभट भत्काउन थाले। त्यो भत्काउने कुराले चाहिँ के हो भने सडक त्यो ऐनले के भन्छ त भन्दा कसैले सडक भत्काएन, सडक विभाग आफैमा चाहिँ एउटा अर्धन्यायिक निकाय हो, उनले चाहिँ नि कसैले भत्कायो भने त्यसलाई चाहिँ मुद्दा लगाउने, कानुनी दायरामा ल्याउने र क्षतिपूर्ति तिराउने र जेल सजायसम्म पनि गर्ने फैसला गर्न सक्ने त्यो चाहिँ नि होइन, त्यस्तो होइन।
तर उनी भन्छन् फुटपाथको नियम अनुसार मैले सडक विस्तारलाई मैले फुटपाथको विस्तार गर्न खोजेको भन्छन् उनी चाहिँ फेरि।
यो चाहिँ नि यस्तो छ, 8 मिटरसम्मको सडक, चौडा सडक चाहिँ नि सङ्घ अन्तर्गतको सडक हो। त्यो सङ्घ अन्तर्गतको सडक भन्नुको मतलब सडक विभाग अन्तर्गतको सडक हो। त्यसले चाहिँ अहिले यसलाई नभत्काउनु है भनेर भन्दै गर्दा उनले भत्काए। यसले चाहिँ के हो भने सार्वजनिक सडक ऐन 2031 आकर्षित हुन्छ र यसले उहाँलाई चाहिँ नि कारबाही को दिशामा चाहिँ लान्छ।
तर बालेन शाहले सडक फुटपाथ विस्तार गरेर जनतालाई नै सुख दिन खोजेको, शास्ति भएका जो न्यु रोड पुग्छन् उनीहरूलाई चाहिँ शास्ति होइन सुख दिन खोजेको, फुटपाथमा प्रयोग गर्न पाउनु उनीहरूको अधिकार हो, मैले अधिकारको प्रयोग गरेको भन्छ नि त बालेन शाह त फेरि।
त्यो यस्तो छ, उहाँले के यस्तो छ, बालेनजीले अधिकारको प्रयोग गर्नुभयो कि भएन भन्दा पनि उहाँले कानुन चाहिँ हातमा लिनुभयो कि कानुन साथमा लिनुभयो भन्ने कुरा चाहिँ प्रश्न हो।
अनि भनेपछि व्यवहारिक रूपमा तपाईँ आफैलाई मैले प्रश्न सोधेँ, व्यवहारिक रूपमा तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई कस्तो लाग्छ यो फुटपाथ विस्तारलाई?
यस्तो छ र तपाईँलाई म व्यावहारिक रूपमा यस्तो छ। अर्को कुरा यस्तो छ, फुटपाथ व्यवस्थापन चाहिँ गर्दै गर्दा त्यो सडक अझ साँघुरो हुन्छ। त्यो साँघुरो भयो भने त्यसै त त्यहाँ जाम व्यापक भइरहेको छ। त्यो भएको कारणले त्यो जुद्ध त्यहाँसम्मको त्यो सडक चाहिँ थप साँघुरो भएर जान्छ। र अहिले चाहिँ नि त्यो जरुरी उहाँ यस्तो छ, उहाँ मात्रै होइन, उहाँ मात्रै यस्तो छ, बालेनजीले मात्रै इन्जिनियरिङ पढेको होइन।
म आफै इन्जिनियर हुँ, मलाई थाहा छ जाम कति हुन्छ अथवा कति फुटपाथले खान्छ त्यो मलाई थाहा छ भन्छन्।
यहाँ हाम्रो चाहिँ उहाँ सर पनि इन्जिनियरिङै पढ्नुभएको हो।
हो, उहाँ त रसियाबाट पढेर आउनु भएको
धेरै धेरै मान्छेहरूले इन्जिनियरिङ पढेका छन्।
हो।
हामी पनि इन्जिनियरिङको कुरा सोसियल स्ट्रक्चर, सोसियल इन्जिनियरिङकै विद्यार्थी हौँ। त्यो भएको कारणले त्यहाँ बाटो आवश्यक थियो कि थिएन भन्ने कुरा उहाँले मात्रै थाहा छ र अरूलाई थाहा छैन।
म तपाईँ आउँछु तपाईँसँग एकैछिन। डाक्टर यादव, तपाईँलाई के लाग्छ, तपाईँ त रसियाबाट इन्जिनियरिङ पास गरेर आएको त्यतिखेरको समयमा, आज 2 दशक अगाडि नै, तपाईँलाई के लाग्छ बालेनको यो प्रयास, इन्द्रचोकको फुटपाथ बढाउने जुन खालको प्रयास छ त्यसमाथिको राजनीति तपाईँले कसरी बुझ्नु भएको छ? व्यवहारिक पक्ष र राजनीतिक पक्षमा पनि मैले जोड दिएँ।
धन्यवाद सुनिलजी, लामो समयपछि भेटघाट हो। अब समय विशेष प्रसङ्गले मसँग जोडिन यहाँले जुन भन्नुभयो नि, अब इन्जिनियरिङमा त मैले नि पिएचडी नै गरेको, त्यसमा पनि सडकमै गरेको, संजोगले सडकको भनौँ न, अब अर्बन सडकमा भइकन हिली रोड्सको डिजाइनमा मैले पिएचडी नै गरेको छु है। अब उहाँले धेरै कुरा नि भन्नुभयो सन्दर्भमा, तर अहिले देशको एज ए टेक्निसियन साँच्ची भन्ने हो भनेदेखि
मैले सिधै प्रश्न सोधेँ, सिधै मैले प्रश्न सवाल जवाफ गर्न खोजेँ। रमेश पौडेलले राजनीतिक रङ दिन खोज्नुभयो कि उहाँले व्यवहारिक कुरा गर्न खोज्नुभयो? यहीँबाट म अलिकति प्रश्न पार्न चाहन्छु।
म यहाँबाट उहाँले जति अहिले कुरा गर्नुभयो एक किसिमले अब उहाँ पनि अब उहाँ राजनीतिक हिसाबले नै एउटा दलको त्यो हेरेर दलीय प्रतिनिधिको हिसाबले दलीय विचार राखेको जस्तो मलाई लाग्यो। किनभनेदेखि यहाँले जुन प्रश्न गर्दाखेरि प्रश्न रूपमा व्यावहारिक व्यक्तिगत त्यसको जुन छ नि अहिलेको अवस्था हेरेर प्रश्न गर्नुभएको थियो, त्यसलाई चाहिँ उहाँले मध्यनजर नगरिकन एउटा पार्टीको जुन हुन्छ नि कार्यकर्ता, त्यसले के पार्टीलाई नि एउटा डिफेन्ड गर्नुपर्छ, त्यो हिसाबले उहाँ चाहिँ आफ्नो त्यो मन्त्री, त्यो सरकारको मन्त्री जुन उहाँको पार्टी छ त्यो त सरकारको काम गरे हो, त्यो त सबै पार्टीको साझा साझा मन्त्री हो।
भौतिक मन्त्री रघुवीर महासेठ समेत यो टसल मसल देखिएको छ।
तर उहाँहरूले चाहिँ नि आफ्नो एउटा चाहिँ पार्टीको कार्यकर्ता भएकोले सद्भाव भएको।
मैले ऐनको कुरा गरेको डाक्टर साहब, मैले ऐनको कुरा गरेको, ऐनमा भएको व्यवस्थाको कुरा गरेको डाक्टर साहब।
अब यसमा होइन ठिक म भन्दैछु, अब यसमा आउँदैछु म।
मैले त
ऐनको पनि जहाँसम्म कुरा गर्नुभयो नि, यहाँ अहिले ऐनको कुरा गर्नलाई त यहाँ अहिले कुनै सडक विभागको कर्मचारी भएर त्यसले चाहिँ नि मैले चाहिँ नि दफा यो अनुसार यो गरेँ भनेदेखि त्यसलाई सुहाउँथ्यो, तर यहाँ चाहिँ कर्मचारी होइन, त्यसको चाहिँ नि त्यो पाटोको सडक विभागको यहाँ चाहिँ एउटा दलको प्रतिनिधि भएर नेता भएर आएपछि सामाजिक पक्षलाई बढी, व्यवहारिक पक्षलाई बढी र यी सब कुरो चाहिँ के हो भन्ने कुरा उनीहरूले हेर्नुपर्ने कुरा हो। यिनैको कुरा यहाँले ल्याउनु भयो, म चाहिँ नि अब अलिकति त्यसमा प्रवेश गरौँ। बालेनको चाहिँ नि सर्वप्रथम त उहाँले जुन किसिमले एउटा पपुलिस्टको कुरा गर्नुभयो, पपुलिस्टबाट सुरुवात गर्नुभयो नि त, पपुलिस्ट दलहरू राजनीतिक व्यक्तिहरू जुन आएको छन् नि, यो यसै आएको होइन। यी व्यक्तिहरू नि जनताले एउटा चाहिँ आश गरेर ल्याएको छ, साँच्ची नै एउटा बिम्ब निराशा भन्दा
निराशाको मत, अपेक्षामा फसेको मत, अब अपेक्षा पुरा हुन सक्यो भने त्यसपछि के हुन्छ?
हामी हो त्यही एउटा बिम्ब प्रयोग गरौँ भनौँ न, अब एकदम कठाङ्ग्रितो जाडो पछिको त्यसमा एउटा चाहिँ नि वसन्त जब आउँछ, वसन्तमा चाहिँ कोपिला फुलेपछि त्यसबाट कति आशा हुन्छ, यसबाट फुल फल्ला, त्यसले कति आनन्द दिन्छ, फल दिन्छ, हो
अहिलेको सवाल यो छ। अनि अझै म राजनीतिक नारा दिन्छु, अझै म यसमा राजनीतिक नारा दिन्छु। यसमा म व्यवस्था बदलियो, अवस्था बदलिन सकेन।
हो।
अवस्था बदल्न नेता बदल्नुपर्छ, नेता बदल्न अहिले जुन मान्छेहरू देखा परेका छन् तिनीहरू बदलिएका हुन्, बदलिएर आएका हुन् भनेर पनि एउटा भाष्य स्थापित छ।
त्यसले गर्दा मैले भन्दै थिएँ नि, यी बालेनलाई नि समाजले अहिले त्यो किसिमले एउटा उदाउँदो चाहिँ कोपिलाको किसिमले राजनीतिमा हेरेको छ। खास गरेर त्यो पनि मुटुमा, काठमाडौँ जस्तो मुटुमा बालेनको आफ्नो सामाजिक, ऊ मेरो गाउँको बच्चो हो, म उसको अङ्कल जस्तो मान्छे, मैले देखेको छु त्यहाँ त्यसको परिवार, त्यसको सामाजिक परिवेश, त्यो कुन परिवारबाट कहाँबाट हुर्केर कसो त्यसमा आयो र त्यो चाहिँ नि चुनावकै बेलामा जुन किसिमले यहाँ प्रचारबाजी हो,
तर ठुला दलहरू के भन्छ भन्दाखेरि राजनीतिक पृष्ठभूमि नभएको, हुहिममा आएको, लोकप्रियता गीत सङ्गीतबाट जोड दिएर आएको व्यक्तिले के विकास गर्छ?
यही त यही ठुला दलको कमजोरी नै यही भयो। त्यसले गर्दा त्यो कारणले यी सब कुराले नि उसलाई त्यो ठाउँमा ल्यायो। अब रह्यो आशा के छ जनतामा, आशा के छ
अलिकति व्यवहारिक कुरा गरौँ ल। त्यही फुटपाथको इन्द्रचोकको काठमाडौँको मुटु, नेपालको राजधानी र काठमाडौँको मुटु इन्द्रचोकको त्यही थोरै त्यो फुटपाथ विस्तारको कुरा कति व्यवहारिक कति राजनीति?
हो, एकदम यो चाहिँ सिधा सिधा सवाल जवाब।
सिधा सवाल जवाफ दिनुहोस् तपाईँले मलाई, प्रश्न पार्नुहोस् आम नागरिकलाई।
उहाँले नेपाल अर्बन रोड स्ट्यान्डर्ड 2070 को प्रावधान अनुसार नर्म्समा जे हुनुपर्ने हो त्यो अनुसारले उहाँ चाहिँ नि राखेकै हुनुपर्छ। किनभनेदेखि एउटा टेक्निसियन काम भनौँ न, इन्जिनियर जस्तो मान्छे उहाँ हचुवाको भरमा त्यहाँ चाहिँ नि केही काम गर्नुभएको जस्तो मलाई लाग्दैन।
त्यो व्यवहारिक छ, तपाईँ ठोकुवाका साथ भन्नुहुन्छ।
व्यवहारिक छ, आवश्यक छ, अति आवश्यक छ। र म चाहिँ त्यो पाटोलाई मात्रै नहेरिकन एउटा नि नगरको यदि देशैको लागि यदि हाम्रो जुन अवस्था छ, आर्थिक अवस्था, हाम्रो आर्थिक अवस्थालाई सुदृढ गर्नलाई सबभन्दा हामीले एउटा कुरालाई त अङ्गीकार गरेका छौँ, टुरिज्म हाम्रो सबभन्दा ठुलो एउटा चाहिँ अर्थतन्त्रको लागि एउटा चाहिँ कडी हो। भनेपछि टुरिस्टले आकर्षण गर्नलाई नेपालको एउटा मुटु मुख्य हनुमान ढोका, त्यो त्यहाँको कल्चर व्यवहार केन्द्र भनेपछि नि त्यसको लागि हो, त्यसको लागि ओहोर दोहोर गर्नलाई त्यहाँ जुन चाहिने खालको वातावरण व्यवस्था हुनुपर्ने त्यसको लागि उहाँले प्रारम्भ गर्नुभएको हो।
व्यावसायिक केन्द्र दिनमा लाखौँ मान्छेहरू ओहोरदोहोर गर्छन्।
यो सराहनीय काम हो।
तर बालेनको तरिका चाहिँ ठिक भएन भन्छन् एक थरी मान्छेहरूले।
तर होइन, तरिका कस्तो भने अब हो, अब यो तरिकामा अहिले जसरी हो उहाँ तरिकाको जुन कुरा आयो त्यसलाई अहिले जुन किसिमको सडक विभाग र उहाँको जोहर के देखायो नि, जुहारी दुइटै उहाँ खन्ने, उसले आएर रातारात भत्काउने।
हो, तरिकामाथि चाहिँ सवाल उठेको छ। जसरी वार पार जुहारी,
अब त्यसमा अहिले आनन्द विभिन्न कार्टुन बनाएर जुन लिने गरिया छ नि,
त्यसमा फेरि नेकपा एमालेका अध्यक्ष केपी ओलीको त्यसको कटाक्ष, प्रतिशोध, कटाक्ष, आरोप प्रत्यारोप के भन्ने?
अब यो केपी ओलीको कटाक्ष र त्यसको जवाबको कुरो यहाँले जुन गर्नुहुन्छ नि, बालेनले जुन किसिमले दियो नि, यो पनि नि अलिकति यो राजनीतिक रूपमा नि दुवै पक्षबाट त्यस्तो किसिमको नहुनु पर्ने हो। तर केपीजीको कटाक्ष गर्ने बानी पहिलेदेखिको, अब उहाँले
सोसल मिडियाबाट त्यसलाई जस्ताको तस्तै जवाफ दिने बालेनको काठमाडौँ महानगरपालिकाका मेयर हुन्,
नगर्नु कटाक्ष बिग्रेको यही छ, कटाक्ष बढी कटाक्ष कटाक्षले बिग्रेको छ।
र्याप गायक होइनन्।
र यो बालेनले पनि नि जुन किसिमले भन्यो नि त्यो गिरिबन्धु टी एस्टेटको कुरो उठा हो, 10,000 करोडको
10,000 करोडको हिसाब किताब खोज्छु, आशय म पनि पार्टी गठन गर्छु, देखाउलो मिसन 84 तिमीहरूलाई देखाइदिन्छु भन्न खोजेका हुन् भनेर मान्छेले अर्थाइरहेछन्।
होइन, यो पनि उसको बचपना हो, यो बचपना हो।
अनि
किनभनेदेखि यो गिरिबन्धु टी एस्टेट जुन छ नि, त्यो टी एस्टेटको यदि उत्खनन यी समस्याको यदि गर्ने हो भनेदेखि यो त हाम्रा यी पूर्वजै एक किसिमले भनौँ न राजतन्त्रका पालादेखि, महेन्द्रकै पालादेखि भूमि सुधार जतिखेर लागू गरियो त्यतिखेरदेखिको एउटा बदनियतपूर्ण किसिमले यी सब व्यवस्था टी एस्टेटहरू विभिन्नहरू नि जसरी हजारौँ बिघा जग्गा कुनै व्यक्तिको नाममा राख्ने व्यवस्था गरियो त्यहाँबाट हो।
भनेपछि म आउँछु, म राजनीतिक सवाल जवाफमा आउँछु, तर मैले व्यवहारिक प्रश्न के गरेँ भन्दाखेरि त्यहाँको फुटपाथ बढाउनु स्वाभाविक हो भन्नुहुन्छ तपाईँ, होइन?
तर त्यसलाई चाहिँ बिल्कुल स्वाभाविक हो, किनभनेदेखि बिल्कुल नेपाल रोड
र त्यो इन्जिनियरिङको तर्फबाट पनि र प्राविधिक हिसाबले पनि त्यो जायज छ, व्यवहारिक छ र त्यो आवश्यकता छ।
अर्बन रोड स्ट्यान्डर्डको त्यो अनुसार, नर्म्स अनुसार त्यो एकदम व्यवहारिक।
देख्नुभयो त पौडेलज्यू?
यस्तो छ ऐन, यस्तो छ क्या, उहाँ स्थानीय तहको मेयर हो, उहाँ सरकारी मान्छे हो, उहाँ अभियन्ता त होइन।
ल ल हेर्नुहोस्, म आउँछु तपाईँसँग देवी सुनारज्यू। हो, होइन,
उहाँको काम के हो? यही सडक विभागले के भन्यो, पख है हामी अध्ययन गर्दैछौँ। उसले सडक विभागले त्यो चिठी लेख्दा लेख्दै उहाँ हतार हतार किन भत्काउनु भयो होइन?
अनि पालिकाको बैठकमा वडा अध्यक्षलाई किन एमाले उचालेको?
फेरि अर्को कुरा पनि छ र अर्को कुरा पनि छ।
पालिकाको बैठकमा त्यही सङ्केत देखिएको थियो प्रतिशोध भनेर।
त्यसपछि अर्कोचोटि सुन्नु न, सडक विभागको अगाडि उहाँ धुलो ल्याएर खसाल्नुहुन्छ एक ट्रक, त्यसपछि आएर चाहिँ नि पख छलफल गरौँला, यो हिस्टोरिकल जुद्ध सडक हो, यो ऐतिहासिक सडक हो, यसका बारेमा हामी छलफल गर्छौँ भनेर भन्दा भन्दै उहाँले चाहिँ नि के हो भने अनुमति नलिकन चाहिँ भत्काउन पाइँदैन भनेर उहाँलाई त थाहा छ, उहाँका त त्यहाँ कानुन हेरिदिने पनि मान्छे होला।
म तपाईँसँग आउँछु भनेपछि बालेनको व्यवहारिक पक्षमाथि समस्या देखियो भन्ने तपाईँको हो।
भनेपछि त्यो हुँदा हुँदै उहाँले भत्काउने कुरा ठिक थियो या थिएन त्यहाँ फरक कुरा हो। तर कुरा चाहिँ के हो त भन्दाखेरि उहाँले कानुन मान्नुपर्छ कि पर्दैन? हामीले कानुनी सर्वोच्चताको कुरा गरिरहेका छौँ कि इन्डिभिजुअलिजम, व्यक्तिलाई चाहिँ प्रश्रय गर्न खोजिरहेका छौँ।
तर उनले भनेका छन् त फुट 4-5 फिट 4-5 मिटर जुन खालको सडक छ, सडकको आकार छ, त्यही आकार अनुसारको फुटपाथ बढाउनको लागि मैले व्यवहारिक पक्ष उभिएर गरेको छु भनेर उनले भनेका छन्, सूचना दिएको छु मैले सडक विभागलाई।
सवाल यो हो, सुन्नु न, व्यावहारिक पक्ष उहाँ यस्तो छ, तपाईँले भनेको सुन्नु, तपाईँले त्यो कुरा गर्नुभयो भने म मानौला, अरूले भन्नु भने मानौला, तर उहाँ जननिर्वाचित प्रतिनिधि हो, मेयर हो, सडक विभाग पनि सरकारको निकाय हो, उहाँहरूका बिचमा कोअर्डिनेसन गर्नु जरुरी छ भनेर सडकको त्यो ऐनले पनि त्यही भन्छ।
बालेनले पनि भनिरहेछन्। तिनटै हो, दुईटा सरकारको वारपारको अवस्था छ।
भनेपछि ऐन अनुसार कानुन अनुसार गर्ने हो नि त उहाँले त।
म तपाईँसँग आउँछु एकैछिन, पौडेलजी आउँछु म तपाईँसँग एकैछिन आउँछु, अर्को सवाल लिएर आउँछु
कानुन छैन भने कानुन बनाउने होला। त्यो भएपछि बल्मी चाहिँ कसैको हुर्मत लिनका लागि बल्मी चाहिँ तरिकाले चाहिँ जाँदाखेरि त्यसले मुलुक सही ट्र्याकमा जाँदै जाँदैन। हामीले विधि र थितिबाट मात्रै मुलुकलाई सही हिसाबले लान सक्छौँ।
म आउँछु। बालेन नै किन विष भयो, म आउँछु तपाईँसँग एकैछिन। देवी सुनारज्यू, तपाईँ के भन्छ, नेपाली कङ्ग्रेसको युवा नेता तपाईँ हुनुहुन्छ, के भन्नुहुन्छ बालेनको यो पछिल्लो गतिविधि र एमाले र बालेनको वारपारलाई कुन रूपमा लिनुभएको छ तपाईँले चाहिँ? तपाईँ युवा नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको।
नेपालको वर्तमान राजनीतिक परिस्थिति, खास गरिकन जुन ढङ्गले यो फ्रेजिलिटी भइराखेको छ, त्यो फ्रेजिलिटीको सोसाइटीको लेभलबाट उदयमान भएको एउटा नेता हो बालेन।
हो,
अघि भने जस्तै लोकप्रियतावादको जुन यो युफोरिया जसरी चलिरहेको छ नेपालको राजनीतिमा, होइन, युफोरिया त्यो अब त्यो त होइन, बिम्ब त बिम्ब आफ्नो तौर तरिकाबाट कसैले तपाईँको पक्षधर म हुँदै गर्दा मैले तपाईँको पक्षमा दिने होला, तपाईँसँग होइन,
लोकतन्त्रको सुन्दर पक्ष बालेन, पुष्पकमल दाहाल प्रचण्डको संज्ञा बिम्ब। अझ प्रचण्ड त अर्गानिक स्वतन्त्र जनप्रतिनिधि भनेका छन् प्रचण्डले त।
तपाईँसँग विमति राख्दै गर्दा मैले चाहिँ आफ्नो फरक ढङ्गको धारणा राखौँला।
अझै
यो नेपालको राजनीतिमा चलिरहेको एउटा परम्परा, एउटा खालको विकसित घटनाक्रमबाट त्यसो निर्देशित भएको पनि देखिन्छ। तर जहाँसम्म तपाईँको प्रश्न छ, यो मैले भन्न खोजेको विषय के हो भने हाम्रो फ्रेजल सोसाइटीबाट उदाएको नेता भन्दै गर्दा जनप्रतिनिधिको रूपमा जसरी बालेनले काम गर्न खोजिराख्नु भएको छ, कतिपय सन्दर्भमा दुई तिनवटा कुराहरू निर्देशित भएको देखिन्छ। जस्तो तपाईँले व्यावहारिक पाटो पनि भन्नुभयो, लोकप्रियतावादबाट उदाएको नेतामा प्राय के हुन्छ भने अलिकति त्यो संस्कार, त्यो संस्कृतिलाई मलजल गरौँ भन्ने नै रहन्छ। तपाईँलाई म एउटा धेरै धेरै यसको विषयमा टिका टिप्पणी गर्दैन, एउटा कुरा मात्रै भन्छु। हाम्रो मुलुकको प्रशासनिक भवन सिंहदरबार, जहाँ चाहिँ तपाईँको हरेक कुराहरूको नीति, तर्जुमा, नियम चल्छ, होइन?
मुलुक त्यहीँबाट चल्छ, ठ्याक्कै मुलुक त्यहीँबाट चल्छ।
कुनै कुनै कालखण्डमा बालेन जस्तो एउटा जिम्मेवार नेताले, बालेन जस्तो एउटा जिम्मेवार मेयरले के भन्नुभएको थियो भने आगो लगाइदिन्छु भन्ने प्रवृत्तिबाट उहाँ ग्रसित के छ।
ओ आगो लगाइदिन्छु भन्नुभयो।
अहिले सोसाइटी के छ भने तपाईँका विभिन्न ओपिनियनहरू सार्वजनिक भइरहेका छन्। खास गरिकन लोकप्रियतावादबाट जसरी निर्देशित भएर त्यहाँबाट प्रफुल्लित भएर जुन विचारधाराहरू आइरहेका छन्, उहाँहरू जस्तो मान्छेले के हो भन्दाखेरि त्यस्तै कुराहरू टिप्पणीका रूपमा केन्द्रबिन्दुमा राखेर उहाँलाई प्रस्तुत गर्नुहुन्छ।
स्थानीय सरकारलाई चलाउने प्रयास गर्यो भने पुराना दलका नेताहरू हो, तिमीहरूलाई म देखाइदिन्छु सिंहदरबारमा आगो लगाएर, उहाँले भन्नुभएको छ।
खैर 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 एउटा कुरा के पनि हो भने नेपालको राजनीति जुन फ्रेजल भइरहेको छ त्यो फ्रेजलमा राजनीतिक दलहरूले सही ढङ्गले ट्र्याकमा ल्याउन नसकेको राजनीतिले जनताप्रति जसरी फ्रस्ट्रेसन आएको छ त्यो फ्रस्ट्रेसनको मत नै एन्ग्रोस गरेर बालेन, हर्क साम्पाङदेखि लगायत अहिले इभन राष्ट्रिय स्वतन्त्र पार्टीसहित जति पनि उदयमान दलहरू छन् उहाँहरू सबैको के हो भने जग धरातल हेर्ने हो भने दल विद्यमान राजनीतिक दलहरूलाई जो सदियौँदेखि लामो समयदेखि नेपालको राजनीतिक यो परिवेशमा मेजर प्लेयर भएर राजनीतिक एउटा चाहिँ कडी भएर उभिरहेका दलहरू छन्, उनीहरूलाई सिधा आउन प्रश्न गरेर गाली गरेर र त्यो गालीलाई जनतासँग जोडिएको फ्रस्ट्रेसनलाई आफ्नो भोटमा रूपान्तरण गरेको परिस्थिति हो।
अनि गोपी हमालदेखि लिएर
र पछिल्लो क्रममा जसरी बालेनहरू लगायतका व्यक्तिहरू आइरहेका छन्, एउटा चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले उहाँहरू चाहिँ प्रस्तुत हुन सक्नुपर्थ्यो, त्यसमा चुकेको देखिन्छ।
प्रतिशोधको मत भन्ने कि अपेक्षाको मत भन्ने?
जस्तो म आइहालेँ
प्रतिशोधको मत कि अपेक्षाको मत?
होइन, अपेक्षा र प्रतिशोध सँगसँगै जोडिएर आयो त्यो बेला, किनभने दलहरूले जुन खालको डेलिभर दिन सक्नु पर्थ्यो, हाम्रो राजनीतिक प्रणाली जसरी हामीले विकास गर्न सक्नु पर्थ्यो, जस्तो बारम्बार हामीले के एकछिन
हो, त्यत्रा सङ्गठनहरूलाई त्यत्रा गठबन्धनलाई
होइन त्यस्तो त के भन्छ यो ट्रेन्ड नै होइन यस्तो छ।
तोडिदिएर उदाएका बालेन शाह हुन्।
त्यस्ता सङ्गठन भने साङ्गठनिक धरातल त अझै पनि तपाईँको विद्यमानै छ नि, तर कतिपय सन्दर्भमा नतिजा आउने सन्दर्भमा तपाईँको जस्तो युक्रेनको जेलेन्स्कीको कुरा हेर्नुहोस्, एउटा तपाईँको हास्य कलाकार हो, तर उहाँ त राजनीतिक पृष्ठभूमि थिएन नि त।
हो, उनी पनि कलाकार, हास्य कलाकार हुन्।
तर उहाँ के भयो त जनताबाट अनुमोदित हुनु, किनभने त्यहाँको फ्रेजल पोलिटिक्स, रसियाबाट एउटा खालको रसिया निर्देशित भिक्टोर यानोकोच त्यहाँ एक किसिमलेबाट रसियाबाट चाहिँ प्रभावित हुने, अर्कोतिर युरोपियन सोसाइटीबाट अर्कोलाई चाहिँ उनीहरूले ट्याक्लिङ गर्ने र त्यसलाई चाहिँ बढावा दिने भन्ने खालको प्रवृत्तिबाट त्यो टसलबाट उहाँ जेलेन्स्की उदाउनु भएको भन्ने कुरा हामीले बुझेका छौँ। त त्यसै गरी बालेन पनि के हो भने नानी सुन्नु एकछिन, म बिम्बात्मक रूपमा त्यसलाई चाहिँ नेपालको राजनीतिलाई ट्रान्सलेसन गर्न खोजेको विषय के हो भने बालन जस्तो प्रवृत्ति अथवा बालेन जस्तो व्यक्ति उदाउनुको पछाडि नेपालको पोलिटिकल फ्रेजिलिटी हो।
रसियन र युरोपियनको टसल आज युक्रेन कहाँ पुग्दैछ?
सबभन्दा पहिला म आफै राजनीतिक दलको एउटा सम्बद्ध कार्यकर्ता नेता भएको हुनाले राजनीतिक दलहरूले यी समय ठिकठाक पार्नुपर्ने विषयहरू जति पनि छन् त्यसलाई ठिकठाक ढङ्गले जनताप्रति उत्तरदायी भएर ट्रान्सलेसन गर्नबाट चुकेकै कारणले गर्दाखेरि त्यो फ्रस्ट्रेसनलाई उनीहरूले चाहिँ आफ्नो पपुलिजममा कसरी रूपान्तरण गरे भन्नेसँग विषय जोडिएको हो।
खै त्यो त उनीहरूले जित निकालिसकेका छन्, झन्डै 1.5 वर्ष भइसकेको छ, त्यो आफ्नो ठाउँमा छ। यो पछिल्लो जुन खालको वाकयुद्ध देखिएको छ, यो वाकयुद्धमा सिधै केपी शर्मा ओली सडकमा मैदानमा उत्रेका छन्।
होइन, यो विषयमा अब यसरी बुझौँ,
तपाईँलाई के लागिरहेछ?
एउटा कुरा के
या बालेनको प्रवृत्ति कस्तो लागिरहेछ?
बालेनजीको पनि एउटा समस्या के छ भने उहाँको अलि चाहिँ अलिकता व्यावहारिक पाटोमा जुन ढङ्गले, किनभने यहाँ त कतिपय कुराहरू त नियम कानुनभन्दा पनि व्यावहारिक पक्षहरू पनि हुन सक्छ नि। यो सेन्टर हो, गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट यहीँ छ होइन, सङ्घीय सरकार यहीँ छ, सङ्घीय सरकारका विभिन्न आयामहरू, त्यसका चाहिँ विभिन्न पिलर्सहरू यहीँ।
नेपालको राजधानीको मेयर सामान्य होइन,
एकछिन आइहालेँ म होइन, आयो भने यतातिर स्थानीय तहको मेयर जो चाहिँ नेपाल काठमाडौँ आफै यत्रो ठुलो राजधानीको मेयर, उहाँहरू दुवैले कतिपय सन्दर्भमा कोअर्डिनेसन गरेर जानुपर्ने कुरामा आफ्नो तौरबाट उनीहरू चाहिँ बढी प्रभावित भएको देखिन्छ।
राजधानीको मेयर
कोअर्डिनेसन गर्न सक्नु पर्थ्यो, यो धेरै ठुलो इस्युको विषय थिएन हो। एउटा कुरा सत्य कुरा के हो भने काठमाडौँ आफैमा तपाईँको चाहिँ विभिन्न तपाईँको यो वर्ल्ड हेरिटेज होइन तपाईँको साइटहरूमा रहेको उल्लेखित भएको विभिन्न ठाउँहरू छन्।
सम्पदाको सहर हो, सम्पदाको सहर हो,
बसन्तपुर आफैमा एउटा ऐतिहासिक जग भएको होइन, तपाईँको अझ टुरिज्म होइन ऐतिहासिक जग भनौँ न, व्यवसायिक केन्द्र पनि हो होइन।
सम्पदाको सहर पनि हो र बसन्तपुर अथवा इन्द्रचोक व्यावसायिक केन्द्र पनि हो।
त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा बालेनजीले गर्नुभएको काम सराहनीय पनि छ। जस्तो अहिले न्यु रोडमा जाँदै गर्दा सफा चिटिक्क देखिन्छ होइन, त्यत्रो खालको भिडभाड खालको हिजोको दिनमा बाइकहरू तेर्साउने यताउति त्यो कम्तीमा त्यति खालको व्यवस्थापन गर्नुभएको छ, ठिक छ।
हो, हिजोको त्यहाँ पार्किङको अस्तव्यस्त अवस्था
तर आउनुपर्ने विषय के हो भने बालेन जतिको एउटा चाहिँ लोकप्रियतावादबाट उदाएको र भोलिको दिनमा पनि अझ नयाँ ढङ्गबाट विकसित हुन्छु र आफूलाई प्रस्तुत गर्छु भन्ने एउटा चाहिँ व्यक्तिले अथवा मेयरले उहाँले चाहिँ कम्तीमा पनि अलिक जिम्मेवार बन्न सिक्नुपर्छ भन्ने म एउटा चाहिँ राजनीतिक दलको हिसाबले मात्र नभएर एउटा पुस्ताको हिसाबले
पछि बालेन जिम्मेवारी पन देखाउन नसकिरहेको अवस्थामा छन्।
पनि म इन्जिनियर पनि भएको हुनाले होइन, उनी भाइ पनि इन्जिनियर हुन्, तर सँगै मैले एउटा जिम्मेवारपूर्वक के भन्नुपर्छ भने बालेन अलिक जिम्मेवार बन्नुपर्छ कि भन्ने कुरा एउटा प्रश्न हुन्छ।
हो, पछि बालेनमा जिम्मेवारी देखिएन, कार्यशैली कस्तो छ त्यसो भए?
जहाँसम्म अर्को कुरा आइहाल्यो तपाईँको प्रश्न कार्यशैलीकै कुरा भन्दै जिम्मेवार भन्नुको अर्थ कार्यशैली नै हो।
पछि कार्यशैली ठिक छैन बालेनको।
होइन, कार्यशैलीलाई उहाँले ट्रान्सलेसन गर्दै गर्दा जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, अर्थ एउटै हुन्छ, हजुरको बुवाको शिर र तेरो बाउको टाउको भन्नुको अर्थ एउटै हुन्छ नि त।
तर भन्ने के भन्ने भने प्रस्तुति के गर्ने भन्ने विषय हो।
प्रस्तुतिमा भर पर्छ, प्रस्तुतिमा भर पर्छ।
त्यो व्यवहारमा उहाँले चाहिँ त्यसलाई परिपक्वता आउन जरुरी छ भन्ने लाग्छ।
भनेपछि बालेनको काम गर्ने शैली चाहिँ कस्तो छ?
काम गर्ने शैली निश्चय पनि एउटा कुरा के हो भने उनी टेक्नोक्राट हुन्, टेक्निकली उसलाई चाहिँ कसरी त्यसलाई चाहिँ डेभिएट गरेर लानुपर्छ अथवा त्यसलाई कसरी ट्रान्सलेट गर्नुपर्छ भन्ने सन्दर्भमा उनी आफूलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेका छन्। तर त्यो सँगै नेपाल टेक्निकल पाटो एकैछिन म आइहालेँ, कार्यशैलीकै कुरामा आएँ।
होइन, मैले कार्यशैली कस्तो, कार्यशैली कस्तो छ, विकासे कार्यशैली कस्तो छ?
टेक्निकल पाटोलाई सोसाइटीभन्दा बाहिर गएर अथवा सोसाइटीको त्यो घेराभन्दा बाहिर गएर म ट्रान्सलेसन गर्छु अथवा त्यसलाई चाहिँ प्रस्तुत गर्छु भन्न सकिँदैन।
हो,
त्यसैले कार्यशैली जब कुरा आउँछ नि, टेक्निकल एस्पेक्ट मात्र होइन, इन्जिनियर आफैमा फेरि सोसल इन्जिनियर पनि हो, फेरि यति यति पनि बुझ्यो, किनभने आफैमा सोसल इन्जिनियर पनि हो।
इन्जिनियर आफैमा सोसल इन्जिनियर पनि हो,
किन बाटो कोसँग जोडिन्छ? जनतासँग जोडिन्छ, घर कोसँग जोडिन्छ?
जनतासँग
जनतासँग, सम्पदा, एभ्रिथिङ, यो जति पनि इन्फ्रास्ट्रक्चर होइन।
त्यो सबै आम मानिससँग जोडिन्छ।
त्यस कारणले इन्जिनियर आफैमा अझ बढी जिम्मेवार बन्नु पर्थ्यो।
हो,
बालेनको त्यो कमी कमजोरी छ। त्यसरी त्यो व्यवहारलाई उहाँले सुधार्न सक्नुभयो भने अझ उहाँसँग जति जनताको अपेक्षा र काठमाडौँवासीको जुन अपेक्षा छ,
अहिलेसम्म झन्डै 1.5 वर्षको बिचमा बालेनको कार्यशैली तपाईँलाई कस्तो लागिरहेछ?
कार्यशैली अनि काम गर्ने शैली ठिक छ, काम गर्ने शैलीको सन्दर्भमा उहाँले काम गर्न खोज्नु भएको छ, कोसिस गर्नुभएको छ।
काम गर्ने शैली कस्तो लागिरहेछ? बोल्ने शैली आफ्नो ठाउँमा होस्, प्रयास कस्तो छ, सकारात्मक छ कि छैन?
केही कुराहरू मैले अघि तपाईँलाई प्रेज पनि गरिसकेँ, सराहनीय छन्, जस्तो फुटपाथ बनाउने कुराहरू, काठमाडौँ त्यो सौन्दर्यीकरण गर्ने कुराहरूमादेखि लगेर यसलाई चाहिँ सम्पदा सिटी हो, म यसको जगेर्ना गर्छु, यहाँको लोकल जुन जो इन्डिजिनियस यहाँको यसको ब्युटी छ, त्यो ब्युटीलाई म चाहिँ के भन्छ तपाईँको रिगेन गर्छु भन्ने सन्दर्भमा उहाँले काम गर्न खोजिराख्नु भएको, त्यो कुरा सराहनीय नै छ, मैले त्यो कुराको प्रेज गरिसकेँ।
हो, फोहोर व्यवस्थापन गर्ने विषयमा अनि
तर मात्र के हो भने बालेन एउटा मेयर मात्र होइन नि त यो ठाउँको, होइन, मेयरको रूपमा मात्रै हेऱ्यौँ भने, तर त्यसलाई चाहिँ एउटा सोसल नेताको रूपमा हेर्ने हो भने अझ त्योभन्दा अझ माथि गएर तपाईँको यो त सेन्टर हो नि त, होइन, नेसनल
हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न आउने विदेशी अतिथिले बालेनलाई समेत भेटेर फर्किन्छन्, त्यति खालको महत्त्वपूर्ण छ।
इन्टरनेसनल, सुन्नु न, म भन्दैछु, त्यो नेसनल
753 जस्तो अरू खालको स्थानीय सरकार होइन।
एउटा डोमेस्टिक पोलिटिक्सको
हो,
एउटा डोमेस्टिक पोलिटिक्सको एउटा अर्गनको रूपमा मात्र हेर्ने होइन, काठमाडौँलाई इन्टरनेसनल सोसाइटीले पनि कसरी हेरिरहेको छ, यहाँको विकासको दृष्टिकोणलाई, राजनीतिक, यहाँको मेयर उदण्ड भयो, उदण्ड तरिकाले प्रस्तुत भयो भन्ने सन्दर्भ जब राजनीतिक वृत्तमा आउँछ, इन्टरनेसनल त्यसको हेर्ने दृष्टिकोण काठमाडौँलाई त्यो पनि त प्रभाव हुन्छ नि त। त्यस कारणले मैले एउटा कुरा मात्रै जोडिहालेँ, बालेनजीको कार्यशैली कुन तौरबाट लाने, व्यावहारिक पक्षमा त्यसलाई कसरी ट्रान्सलेसन गर्ने भन्ने विषयमा जिम्मेवार बन्नुपर्छ। यद्यपि कतिपय कुराहरू उहाँले राम्रो गरिराख्नु भएको छ। र सँगै अर्को कुरा
तर नागरिक यति जब्बर भएका छन् कि सामान्य तरिकाले मान्नेवाला छैनन्।
अनि
नागरिकको पनि कमजोरी त हामीले औँल्याउनुपर्छ।
नागरिकको पङ्क्ति, नागरिकको
नागरिक यति जब्बर छन् कि पुस्तै पायो भने सार्वजनिक जग्गा हडप्न पनि तयार हुन्छन्।
होइन सुनिलजी, एउटा कुरा के छ भने
नागरिक त्यस्ता पनि छन्। फेरि बालेनले सार्वजनिक जग्गा त सार्वजनिक जग्गा हडपिएका जग्गा त फिर्ता लिइरहेछन् नि त।
हाम्रो चाहिँ ल एन्ड अर्डर,
राजनीतिक दलको संरक्षणमा रहेका सार्वजनिक जग्गा पनि फिर्ता लिएका छन्।
मैले एउटै कुरा भन्नुपर्छ यहाँ, तपाईँले जुन प्रश्न उठाउनु भएको छ गम्भीर प्रश्न हो।
अनि हो
लामो समयदेखि ल एन्ड अर्डरको इन्फोर्समेन्ट राज्यको निकायबाट जुन तरिकाबाट हुन सक्नुपर्थ्यो त्योबाट चाहिँ चुकिरहेको अवस्था छ।
मैले आम जनता भनिनँ, सीमित राजनीतिक ओतपोतमा बसेका जनताले चाहिँ नागरिकले चाहिँ त्यो
राजनीतिक दलको, सुन्नु न, राजनीतिक दलको आवरणबाट कतिपय सन्दर्भमा यस्ता घटनाक्रमहरूलाई चाहिँ डाक्छोप गर्ने प्रवृत्ति लामो समयदेखि चलिरहेको, चाहे त्यो कुनै पनि मेजर राजनीतिक दल होस्, इभन अहिले आएका उदाउँदा नव उदाउँदा दलहरू हुन् लगायतका दलहरूले पनि त्यो संस्कृतिबाट ग्रसित भएको देखिन्छ। होइन भने जस्तो फर इक्जाम्पल जस्तो
त्यसलाई त बालेनले तोडिदिएका छन् नि त। सार्वजनिक जग्गा त सबै सरकार निकाय अन्तर्गत ल्याउँदैछ नि त बालेनले, मान्छेले सराहना गरेका छन्।
यस्तो छ होइन, त्यो बालेनजीको मात्रै एउटा चाहिँ गर्नुभयो भन्ने दायित्व होइन, सरकारले पनि आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेको छ। तर यो फ्रिन्ज पोलिटिकल पार्टिक्स र हाम्रो जुन खालको यो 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 म सकिहालेँ।
म तपाईँसँग आउँछु एकैछिन, म तपाईँसँग आउँछु सुनुवारजी आउँछु। पौडेलज्यू, कार्यशैली अथवा प्रस्तुतिमा केही कमजोरी भए पनि काम गर्ने प्रयास चाहिँ प्रशंसा योग्य छ भन्नुहुन्छ उहाँले, मान्नुहुन्छ कि केही पनि मान्नुहुन्न तपाईँ?
यस्तो छ, उहाँले त्यसरी नमान्ने भनेर सबै चिज उहाँले बेठिक गर्नुभयो मैले भनिरहेको छैन।
ए छैन त्यो चाहिँ।
उहाँले गरेका कति कुरा राम्रा पनि छन्, तर टुकुचा भत्काउनु भयो होइन, त्यो राणाकालीन तहमै बनेको, तर आजसम्म पुरेको त छैन।
हो, त्यो त अदालतले रोकिरहेछ, बालेनले होइन नि।
सुन्नु न, अदालतले रोक्यो, तर पहिले नै त्यो कुरा त बुझ्नु पर्थ्यो नि त, त्यो भएको छैन। अर्को कुरा, सेतो टावर भनेर उहाँले चाहिँ नि धरहरालाई भन्नुभयो, त्यसको केही काम छैन भन्नुभयो, कङ्क्रिटको टावर भन्नुभयो।
हो, कङ्क्रिट टावर भन्नुभयो।
आखिरमा त्यसैको अन्डरग्राउन्ड केपी ओलीले निर्माण गरेको त्यही सेतो टावरकै अन्डरग्राउन्डमा आज पार्किङ भइरहेछ होइन र?
हो, त्यसमा पनि टस्नु हो केन्द्र सरकारसँग।
भनेपछि उहाँले चाहिँ नि सुन्नु न, यस्तो छ, त्यसका लागि उहाँले चाहिँ नि जे चिज गर्नुभयो आखिरमा त्यो पार्किङ त त्यति बेलै हामीले बनाएका थियौँ नि त, त्यसैका लागि बनाएको नि।
अनि हो,
र हिजो विद्यासुन्दर शाक्य मेयर हुँदा गरेका राम्रा कति कामहरूको रिजल्ट अहिले निस्किरहेको छ। यस अर्थमा उहाँले चाहिँ के हो त भन्दाखेरि ट्याक्कै यो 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 के के गर्नुभयो भन्दाखेरि केही ब्युटिफिकेसनको कामै नभएको, त्यसो म भनिरहेको छैन। तर सुन्नु न, केही नभएको
केही सामुदायिक सामुदायिक विद्यालयहरूको सुधारमा पनि मान्छेले प्रशंसा गरेका छन्।
त्यो त्यो मैले नभएको भनिरहेको छैन, तर उहाँले चाहिँ नि जुन तहबाट रिजल्ट दिनु पर्थ्यो त्योबाट रिजल्ट आइरहेको छैन है। किन मैले त्यो भनिरहेको छु? किनकि उहाँ एउटा युवा पुस्ताको नेता हो र धेरैले उहाँसँग अपेक्षा पनि राखिराखेका छन्।
हो, तपाईँको राजनीति भविष्यसँग पनि उहाँको कार्यशैली पनि जोडिन्छ, हाम्रो पुस्ता पनि जोडिन्छ।
यस मानेमा सुन्नु न, मेरो पुस्ताको राजनीतिक भविष्य पनि उहाँको, हाम्रो पुस्ताको भविष्य पनि उहाँसँग कुनै न कुनै हिसाबले जोडिन्छ।
हो,
त्यो भएकोले युवा पुस्ताहरू एनार्किस्ट छन्, अराजक छन्। युवा नेताहरू चाहिँ पदमा पुगे भने झन् अराजकता मचाउँछन्। उनीहरूले विधि र थिति मान्दैनन्, कानुन मान्दैनन्। उनीहरूले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने तहको कुरा गर्छन्। उनीहरू सुन्नु न, उनीहरू चाहिँ नि के हो त, त्यो अहिले केही भन्लान् तर कालान्तरमा त्यो त सुन्नु न, यस्तो छ, तपाईँलाई अर्को कुरा पनि छ, अहिले केही मान्छेले त त्यो कुरा भन्ला, तपाईँलाई कुट्छु, सुन्नु न, तपाईँले धेरैवटा यस्तो छ मित्र, यस्तो छ, तपाईँले धेरैवटा कार्यक्रम चलाउनु भएको छ, कतिलाई घोचपेच गरेर पनि कार्यक्रम चलाउनु भएकोलाई तपाईँलाई तथानाम मैले गाली गरेँ भने पनि केही मान्छेले ठिक गरिस् भन्छ।
ठिक गरे भन्छन् फेरि, ठिक गरे पनि भन्ने छन् फेरि। गिरिबन्धु टी स्टेटको 10,000 करोडको हिसाब किताब खोज्छु भन्दाखेरि ठिक गरे बालेनले पनि भन्ने छन् फेरि। अनि 24 मिनट 35,000को लाइक आउँछ 24 मिनटमा, त्यो पनि जनताको जनमतै हो।
त्यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि एउटा जिम्मेवार मान्छेले त्यो कुरा भन्नुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन? गर्नु हुँदैन। ठिक गरे भने भिडको पछाडि लिडरले चाहिँ नि भिडलाई आफ्नो पछाडि लाउने हो, भिडको पछाडि कुद्ने होइन।
तर भिड पनि डरलाग्दो भिड छ, यसलाई के भन्ने लु भन्नु त?
सुन्नु सुन्नुहोस्, त्यो भएको कारणले चाहिँ भिडलाई यस्तो छ, लाइक कति आयो सुन्नु न, हिजो पञ्चायतमा सबै पञ्च, सुन्नु न, हिजो सबै नेपाली सबै पञ्च र सबै पञ्च नेपाली भन्ने समय पनि त थियो नि त।
24 मिनटमा 35,000को चाहिँ लाइक कमेन्ट, 28,000 सेयर। अनि
कति थियो होला? 100% थियो होलान्, राणाका पालामा सबै थियो होलान्, त्यस्तो हुनसक्छ।
त्यो जनमतलाई चाहिँ के भन्ने त?
तर यस्तो छ, यो डेमोक्रेसी हो, यो डेमोक्रेसी हो, त्यसमा जनमतलाई हामीले उपेक्षा गरेकै छैनौँ।
त्यो जनमतलाई के भन्ने? अनि
मात्रै कुरा के हो भने विधि, ल र अर्डर, कानुनको सर्वोच्चता, न्यायको शासन, हामीले त डेमोक्रेसीमा त त्यो खोजेका हुँ नि त, होइन र? त्यसो भने एक्लै पर्यो भने एक्लै पर्यो, तपाईँ एक्लै पर्यो, भिडले धेरै धेरै मान्छेले तपाईँमाथि चाहिँ नि सिङ्गो भिड आएर आक्रमण भयो, तपाईँ एक्लै पर्नुभयो भने सत्य बोल्न छोड्नुहुन्छ तपाईँ?
हिजो पुष्पकमल दाहाल अस्तिको मङ्सिरको निर्वाचन अगाडि, अस्तिको मङ्सिरको निर्वाचन अगाडि पुष्पकमल दाहालहरू के भन्थे भन्दाखेरि
त्यस्तो होइन। यस्तो छ, सुन्नु न, म
फेसबुकहरूले केही पनि गर्न सक्दैन भन्थे। आज त्यही फेसबुकको व्यवस्थापन गर्नुपर्छ भनेर पुष्पकमल दाहालहरू पछि लागेका छन्।
यस्तो छ, सुन्नु न, त्यो सुन्नु न, यसलाई केही छैन।
अब यसलाई के भन्ने?
सामाजिक सञ्जाललाई अधिकतम रूपमा हामीले सदुपयोग गर्नै पर्छ, होइन, सदुपयोग गर्नुपर्छ, तर यसलाई दुरुपयोग गर्नु हुँदैन।
सदुपयोग गर्नु पर्यो, दुरुपयोग होइन।
यस मानेमा चाहिँ जसरी चाहिँ नि अनसन्ट हिसाबले जब राति पर्छ, रात पर्छ, त्यसपछि बालेनजीको के स्ट्याटस आउँछ भनेर चाहिँ हामीले ध्यान दिनुपर्ने स्थिति भयो।
तर किन एमाले लक्षित नै आउँछ?
उहाँ दिउँसो किन गर्नुहुन्न,
किन एमाले लक्षित नै आउँछ बढी? किन यति धेरै पुरुष राति आउँछ, एमाले लक्षित आउँछ?
किन राति आउँछ? सुन्नु, यस्तो छ,
किन त्यो चाहिँ तपाईँले के बुझ्नु भएको छ?
यस्तो छ, एमाले लक्षित किन आउँछ, उहाँले नै धेरै कुरा भन्नु होला, तर म सुन्नु न, तर कुरा के हो भने अब उहाँले नयाँ शक्ति बनाउँछु, नयाँ पार्टी बनाउँछु भन्ने कुरा गर्दै गर्दा कतै भोलि मेरो प्रतिस्पर्धा यही पार्टीसँग हुने हो कि भन्ने हिसाबले त्यता लक्षित गरेर हानेको हो भने मेरो भन्नु केही छैन।
एमालेका नेताले चाहिँ के बुझिरहेछन्? भनेपछि 84 मिसन 84को टसल मसल चाहिँ बालेनसँग पर्ने भयो एमालेको।
एक त्यो हुन सक्छ, होइन होइन, एमालेको होइन, उहाँको त्यो प्रेडिक्ट हुन सक्छ।
कुरो यहाँ छ।
एक यो खालका शक्ति 84सम्म टिकिरहन्छ नहुँदैनन्, हेर्न बाँकी छ। दोस्रो कुरा चाहिँ यहाँ मेयरको अरू अरू कुरामा, यहाँको कुरामा पनि कति कुरा नमिलेको पनि होला, यस अर्थमा पनि त्यो कुरा आएको होला। मेरो धेरै कुरा बालेनजीप्रति मेरो कटाक्ष केही छैन, मात्रै कुरा के छ भने बालेन विधिबाट चल्नुपर्छ, बालेन थितिबाट चल्नुपर्छ, बालेन कानुनबाट चल्नुपर्छ र बालेन संविधानको सर्वोच्चता, विधिको सर्वोच्चता, कानुनको सर्वोच्चता बालेनले मान्नुपर्छ।
बुझ्नुभयो डाक्टर यादव?
मान्नु भएन भने यो कुरा चाहिँ नि ठिक हुँदैन।
बुझ्नुभयो नि, विधिबाट चल्नु पर्यो, कानुनबाट चल्नु पर्यो, थितिबाट चल्नु पर्यो, व्यवहार ठिक हुनु पर्यो र उच्छिङ्गल हुनु भएन भन्ने उहाँको आशय आयो।
कुरा त्यति हो।
तर एउटा जनप्रतिनिधि त यसमा यो थितिमा त बस्नु पर्यो नि एउटा जनप्रतिनिधि पनि।
बिल्कुल उहाँले भनेको एकदम 100%, यो 100% ठिक हो। त्यसमा बालेन मात्रै होइन, हामी सबै सारा नेपालका 3 करोडी जनता विधि विधान त्यसबाट चल्नुपर्छ।
अनि अनि
त्यसमा कसैको द्विमत न तपाईँको होला न उहाँको, मेरो, हाम्रो कसैको द्विमत छैन। त्यसमा बालेनलाई उहाँले जुन देखाउनु भयो नि त्यसको नियम विधि प्रक्रिया छ, तर हरेक कुरोमा कुनै एउटा सकारात्मक काममा पनि त्यसमा कसरी होस्टेमा हैँसे गर्ने, त्यसमा साथ नदिएर यी विधि प्रक्रियाको त्यो लगाएर अहिलेसम्म जुन किसिमले एउटा राजनीतिक एउटा ट्रेन्ड चल्दै आएको छ र यहाँ उपेक्षामा परेका समुदाय वर्ग यो सब हुँदै अहिलेसम्मको जुन राजनीतिक अवस्था छ त्यसको जुन देखिएको छ अवस्था, त्यसलाई तोड्नलाई एउटा नयाँ शक्तिको रूपमा भनौँ न, नयाँ यिनीहरू जुन उदाएका छन् र त्यसले जुन उदाएका छन् तिनीहरूलाई अहिले मैले त्यति सुन्दा एउटा सानो नि उहाँहरूको एउटा एमालेको लामो समयसम्म यहाँ आफूले नेतृत्व गरेको ठाउँ भएकोले उहाँहरू यो मेरै ठाउँ हो भनेर एउटा सौता डाहा भन्छ नि, सौता डाहा गरे जस्तो मेरो ठाउँमा अर्को आइदियो भने जस्तो नि, त्यस्तो खालको व्यवहार मात्रै मैले देखेको छु।
स्वतन्त्र मान्छेले केही अभिव्यक्ति दिन सक्छन्, तर जनप्रतिनिधि जिम्मेवार हुनु पर्यो। अनि नयाँ अपेक्षाको रूपमा उदाएका छन्। अनि सौतनी डाबो, सौतनी डाबो
सौता डाहा त्यस्तो मात्रै मैले देखेको छु, त्योभन्दा बढी मैले
यस्तो छ
सौतनी
नि केही देखेको
डाक्टर साहब,
डाबो किन डाहा गर्छ
छैन।
यस्तो छ डाक्टर साहब, तपाईँ पढे लेखेको एउटा पिएचडी गरेको मान्छे, कुनै बेला तपाईँ एमालेमै पनि हुनुहुन्थ्यो, त्यो भएकोले के हो भने कुनै बेला एमालेमै पनि हुनुहुन्थ्यो, त्यो
राजनीतिमा जनप्रतिनिधिलाई? हो, उहाँ पनि संविधान सभाको सदस्य पनि होइन।
हो,
भएको कारणले के हो भने धेरै एमाले प्रति कटाक्ष गर्नु जरुरी छैन।
हो, अनि
साँचो के हो त्यो कुरा बोल्नु।
सुन्नुहोस् है डाक्टर यादव, तपाईँ जवाफ
तपाईँ पढे लेखेको, मैले पनि रेस्पेक्ट
अब
दिनुपर्छ।
गर्ने मान्छे भएको कारणले मैले यो कुरा भनिरहेको छु।
तपाईँले बडा गम्भीर कुरा, यो उहाँले बहुत गम्भीर कुरो उठाइदिनु भयो।
तथ्यमा रहेर होइन, ल भन्नुहोस्, तथ्यमा रहेर
म होइन, यहाँ चाहिँ यहाँले अहिले कुरो उठाएको नि यो दम्भी कुरो, तपाईँ चाहिँ नि म त्यहाँ कुनै बेलामा काम गरेको थिएँ भनेदेखि म त्यसको चाहिँ एउटा कमैया थिएँ र यो कमैयाले अहिले पनि उहाँले अहिले नि दम्भी कुरा गर्दै हुनुहुन्छ, एमालेको विरुद्धमा नबोल नत्र भनेदेखि भन्ने किसिमको, त्यस्तो होइन।
सुन्नु न, तपाईँ तथ्यमा सुन्नु न, हिजो थियो भनेर आज बायसनेस सुन्नु न, यस्तो छ, बायसनेस हुनु जरुरी छैन। त्यसो होइन,
एउटा राजनीतिक व्यक्ति भएर तपाईँ बिल्कुल अहिले चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँको पालो आएपछि बोल्नु होला।
तपाईँले एमाले बायसनेस हुनु जरुरी छैन। सुन्नु, तपाईँ एमाले किन यति धेरै बायस?
तपाईँ एमाले भनेर नि, तपाईँ एमालेमा हुनुहुन्थ्यो भनेर एमाले नै त्यो संरक्षण गर्नुपर्छ भन्नु कुरो नि यो अहिले पनि तपाईँ यही कुरो सत्य, म मेरो सत्य जनताले हेर्ला, मेरो सत्य म चाहिँ जनताको सामनेमा बोलिरहेको छु नि, तपाईँलाई मैले चित्त बुझाउने सत्य
सत्य बोल्नु न, सत्य बोल्नु।
के एमालेमा हुँदाखेरि पद नपाएको तुस्तो भन्नुभएको छ।
होइन। एमाले उहाँले अहिले बिल्कुल यसै यही कुरोको दुःख उहाँहरूले पाउनुहुन्छ कि एमाले।
अनि एमालेमा बस्दाखेरि
मेरो चाहिँ उहाँले भन्नु भने मेरो त अधिकांश समय एमाले बिता छ।
हो
उहाँको त्यो केपी ओलीसँग नि उहाँ अहिले वर्तमान हुनुहुन्छ, मेरो जति सामिप्यता, मैले जति उहाँलाई नजिकबाट हेरेको, मैले व्यवहारमा जति गरेको छु, अहिले पनि उहाँको त्यस्तो प्रभाव छैन होला, त्यति मेरो चाहिँ त्यो छ।
पछिल्लो पटक गर्दाखेरि पद नपाउँदाको तुस्तो तपाईँले हुन्न।
म संविधान बनाएको मान्छे हो, त्यसले गर्दा नि म एमाले पार्टीको गम्भीरता पनि बुझ्छु, उसको चाहिँ नि अगाडिको जिम्मेवारी पनि म बुझ्छु।
अनि अनि
तर यसरी यस्तो किसिमले नि हाम्रो देशमा अहिले जुन किसिमको मैले भने नि यो उदाउँदो कोपिला अहिले नि जस्ता किसिमको अवस्था सृजना हुँदैछ, उदाउँदो कोपिला राजनीतिको
उदाउँदो कोपिला काँडा बन्नु भएन पनि,
त्यसमा
होइन,
काँडा बन्नु भएन, कोपिलै बन्नु पर्यो, फुल बन्नु पर्यो।
उदाउँदो कोपिला भएकोले हामी कानुनबाट हिँड भनेको, कानुनबाट हिँड, नीतिबाट हिँड, विधिबाट हिँड, कानुन तोड, यो सिकाउने जिम्मेवारी हाम्रो हो।
एकदम कानुनबाट त कहाँ मैले भनेको छैन, कानुनबाट मैले कहाँ कानुनबाट भने उसलाई नहिँड्नलाई
कानुनबाट हिँड। तपाईँले सब बेठिक गरेको कुरालाई तिमीले बेठिक गर्यौ नभनिदिएर उचाल्न थाल्यो भने त्यो राम्रो हुँदैन।
बेठिक गरेको कुरालाई त बेठिक भनौँ न,
तपाईँले सार्वजनिक सडक ऐन 2031लाई मान, कानुनबाट हिँड भने त हो हामीले त
अहिलेसम्म बालेन शाहले बेठिक गरेका छन् कि छैनन्? अहिलेसम्म बालेन शाहको अभिव्यक्ति ठिक कि बेठिक?
होइन। अहिलेसम्म जति काम गरेको छ ठिक गरेको छ,
फोहोर काममा त मेरो पनि प्रशंसा छ, तर प्रस्तुति छ नि, फोहोर फ्याल्ने, चक्रपथ नबनाएको सडक विभागमा फोहोर फ्यालिदिने, 10,000 करोडको हिसाब गर्ने, नागरिकताको सवालमा उठाउने,
उसले त्यसको जस्टिफिकेसन दिएको छ नि। यत्रो वर्षदेखिको 2000 कति सालदेखि 72 सालदेखिको बनाउन सुरु गरेको एउटा त्यो सडक नि अहिलेसम्म त्यसरी राख्ने, उसले त त्यसलाई नि बोर्ड राखेर जस्टिफिकेसन दिएको त हेर्नुहोस् न, कि बनाउन दिनुहोस् कि छोड्नु, बनाउनुहोस्,
चक्रपथ, कलङ्की, महाराजमा चारुको बाटो किन तिमीहरूले बनाउन सकेनौ? हो, हाम्रो पर्दैन, महानगरको पर्दैन, रघुवीर महासेठको पर्छ, तर चक्रपथ त बनाउनु पर्यो नि त पौडेलज्यू।
बनाउनु। त्यसले गर्दा
हो
बनाउनु पर्ने कसले भनेको होइन?
हो त्यसमा चाहिँ केही चाहिँ नि
बनाउनु, उहाँले चक्रपथ बनाउनुको लागि मलाई चक्रपथ बनाउन देऊ भनेर उहाँले चाहिँ सडक विभागलाई आग्रह गर्नुभयो होइन?
जब नेताले त देखाइदिनु पर्यो नि त भन्छन् जनता, फेरि विकासै गर्दैनन्।
सुन्नु न, चक्रपथ बनाउनु पर्यो भनेर उहाँले चाहिँ नि
नारायणगढ मुगलिन सडक खण्ड हेर, अथवा मुगलिन पोखरा सडक खण्ड हेर, नारायणगढ बुटवल सडक खण्ड हेर, अनि खै यस्तो खालको अवस्थामा छ काठमाडौँका सडकको अवस्था हेर।
हेर नहेर कसले भनेको छ? कसले नहेर भनेको छ? सुधार जे भएको छ अझै राम्रो गर्नुपर्छ, बेटर गर्नुपर्छ।
अनि
यसमा कुरै केही, यसमा चाहिँ दुई, त्यसमा विभेद चाहिँ, त्यसमा चाहिँ दुई मत छँदै छैन, अझै बेटर गर्नु पर्यो,
समयमा बन्नु पर्यो सडकहरू, पिचली छ मान्छेहरूको। अनि प्रचण्डका घरबेटीले दशौं वर्षसम्म पनि सडक बनाएनन्, त्यो चाहिँ व्यवस्था कारबाही खै गयो, कारबाही ठोकेको।
कारवाही हुनु पर्यो, कारवाही गर्नु पर्यो, होइन कारवाही गर्नु पर्यो।
नगरकोटको सडकको हालत हेर्नुहोस्, बालाजु नुहाकोटको सडकको हालत हेर्नुहोस्।
त्यसका लागि गर्नु, यस बेठिक भएको कुरालाई कारवाही गर्नु पर्यो, थितिमा ल्याउनु पर्यो, विधिमा ल्याउनु पर्यो, बदमासी भएको छ भने सबैलाई कारवाही गर्नु पर्यो।
अनि को बोल्छ यसमा? मान्नुहुन्छ तपाईँ? अनि मान्नुहुन्छ होइन?
मेरो या तेरो भनिँदै भनिँदैन यसमा
एउटा कुरा होइन, ठिक छ।
अनि ठेकेदारलाई राजनीतिक दलको संरक्षण हुँदाखेरि बाटोको अवस्था हेर्नुहोस् तपाईँहरू सबैले।
मैले एउटा कुरा के हो भने विकास तपाईँ हामी सबैसँग जोडिएको विषय हो।
अनि हो, आम नागरिकको पीडा पनि छ विकाससँगै व्यथित हेर्दाखेरि।
हामी सबै जिम्मेवार हुनुपर्छ, हामी सबै जिम्मेवार हुनुपर्छ, राजनीतिक दल पनि जिम्मेवार हुनुपर्छ, जनता पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, तत्त निकायहरू स्टेक होल्डर्स
कलङ्की चक्रपथ बाटो बन्नु पर्दैन,
बन्नुपर्छ।
बन्नुपर्छ। त्यसमा दुई मत छैन, दुई मत छैन, दुई मत छैन।
पर्दैन। बिजोग हेर्नुहोस् त, अहिले पानी पर्न थाल्यो।
हेर्नुहोस्, म अर्को कुरा पनि
अनि राजधानीको सडक न्यु चक्रपथ, अनि
भनिहालौँ, इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दा, भौतिक संरचनाहरू निर्माण गरिरहँदा कतिपय सन्दर्भमा त्यो मैले अघि भने जस्तै सोसाइटी त जोडिए नै जोडियो, त्योसँग इकोनोमी पनि जोडियो होइन।
हो,
आज चाहिँ तपाईँको यो म भन्दैछु तपाईँ सोसाइटी जोडी मैले भनिसकेँ तपाईँलाई एउटा कुरा के हो भने यो बेला विकास, जब विकासको कुरा आउँछ विकास सबैको साझा हुनुपर्छ।
मान्छेको फोक्सो बिग्रेको छ, स्वास्थ्य अवस्था कमजोर भएको छ, त्यो हिसाब किताब कसले गर्ने? अनि
त्यसका लागि सबै राजनीतिक दल होस् या जनता होस् या स्टेक होल्डर्स होस्, ब्युरोक्रेसी होस् या तत्त निकाय स्थानीय निकाय होस्, सबै कुराहरूको एकमतता हुनुपर्छ।
तर बालेन शाहले भन्दाखेरि जबसम्म कमिसनको हिसाब किताब मिल्दैन तबसम्म यस्ता सडक यस्तै खालको अवस्थामा बस्छन्, त्यो कसले हेर्ने भनेर उनले त खुब औलो खडाएका छन् दलहरूलाई।
तर यो बेला होइन, अब यस्तो छ, अब कतिपय यसमा दुईटा, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ।
अनि लु भन्नुहोस् त।
जब त्यो सडक निर्माणको अथवा फुटपाथ विस्तारको कुराहरू जब आउँछ त्यो कुराहरूमा निश्चय पनि गभर्मेन्टसँग उहाँहरूले गर्नुपर्ने अथवा गभर्मेन्टले उहाँसँग गर्नुपर्ने एउटा खालको कोअर्डिनेसनमा काहीँ न काहीँ ल्याकिङ देखियो होइन। होइन भने व्यावहारिक पाटोबाट त्यसलाई सुल्झाउँदै सही ढङ्गको एउटा दिशाबोध दिन सकिन्थ्यो भन्ने मलाई लाग्छ। यो it's not a big deal. यसलाई चाहिँ हामी सही सुन्नु एकछिन, आइहालेँ कृपया
तर चाबेलको मैले भन्न खोजेँ, चाबेलको सडकको हालत हेर्नुहोस्, कति वर्ष भयो अवस्था कस्तो छ, तर चाह्यो भने त सरकारले त कति 24 घन्टामा चाहिँ खाल्टाखुल्टी पुर्दो रहेछ, लगेर चाहिँ कालो पत्रे गर्न सक्दो रहेछ।
म आउँदैछु भने सुन्नु न। अब विकासको अब यहाँ सुन्नु, अब तपाईँले एउटा कुरा म एउटा सुनाइहाल्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
यसलाई त मान्नुहुन्छ नि तपाईँहरू। अनि हो,
नेपालको हाम्रो चाहिँ यो डेभलपमेन्टल प्रोसेस छ नि, डेभलपमेन्टल प्रोसेस तपाईँको एक वर्षभरिमा हाम्रो संस्कार के छ यसमा म पनि दोषी होला एज अ जनताको रूपमा, एउटा राजनीतिक दलको कुनै एउटा नेताको रूपमा, किनभने मैले त्यो खालको एउटा चाहिँ आफ्नो नेतालाई जति प्रेसराइज गर्न सक्नु पर्थ्यो, यसरी जाऊ यसरी जाऊ भन्ने कुरा मेरो पनि केही हिस्सा होला होइन।
अनि
तर सँगै म एउटा कुरा विकासको दृष्टिकोण सुन्नु न एकछिन, विकासको सुन्नु, विकासको दृष्टिकोण सुन्नु न, विकासको दृष्टिकोण म भन्दैछु तपाईँलाई, म त्यही ठाउँमा आउँदैछु क्या।
तुसको विकासमा तुस हेर्दाखेरि त देखियो नि त, इन्द्रचोकमा देखियो नि त 24 घन्टामा कालो पत्रे हुँदो रहेछ। अनि लु भन्नुहोस् त, लु भन्नुहोस् त।
हाम्रो नेपालको यो विकासको हेर्नु त संस्कृति कसरी विकास भइराखेको छ भने तपाईँको वर्षभरिमा जम्मा यो डेभलपमेन्टमा हामीले चाहिँ 50% प्रोग्रेस बल्ल तल्ल अहिले गर्न खोजिराखेका छौँ, 40 to 50%मा पुगिराखेका छौँ। 10 महिनाको विकास खर्च त्यो हुन्छ हेर्नुहोस्, हाम्रो जम्मा तपाईँको 18% हामी विकासमा छौँ, प्रशासनिक खर्च तपाईँको मोर देन 65% हामीले बजेट त्यसरी बनाएर ल्याउँछौँ आकार हेर्नुहोस् है। 18%मा पनि अब तपाईँको यसो विकासतर्फमा जाँदै गर्दा टोटल बजेटको 2.5% मात्रै हामी डेभलपमेन्टमा 10 महिनामा खर्च गर्छौँ। अनि जब यो आर्थिक वर्षको अन्त्यतिर आउँछौँ नि हामी 2 वर्ष, अहिले हेर्नुहोस् त सडकमाथि त्यो कालो पत्रमाथि कालो पत्र थपिराखेका छौँ।
म त विकास, त्यो तपाईँले व्यवहारिक प्रश्न गर्दै हुनुहुन्छ, म विकासको तुसको कुरा गर्दैछु।
सुन्नु न,
किन भन्दाखेरि यसभन्दा अगाडि केपी शर्मा ओलीले रणनीतिक सडक भनेर कतिवटा उद्घाटन गरे, कतिवटा हस्पिटल उद्घाटन गरे, बन्न त आजको आजै न्युज आएको छ 27वटा बने, तर केपी ओलीको सरकार ढलेपछि, शेरबहादुर देउवाको सरकार बनेपछि सबै बजेट छैन भनेर रोकिदिएको होइन।
सुन्नु न, होइन कति कति मैले कुनै पनि राजनीतिक दलको यहाँ बचाउ गर्नु, सुन्नु न,
होइन, प्रयास त गर्नु पर्यो नि, प्रयास पनि गर्न नदिने, आफू पनि प्रयास नगर्ने, प्रयास पनि रोक्ने।
मैले तपाईँसँग संवाद गरिरहँदा सुनिलजी
त्यतिखेर मैले प्रशंसा गरे हो, केपी शर्मा ओलीले अव्यवहारिक कुरा गरे भन्नेहरूलाई बजेट रोक्नेहरूलाई मैले प्रशंसा गरेको थिएँ, वर्तमान तुलाई जनार्दन शर्माहरूलाई।
एकछिन आइहालेँ, मैले तपाईँसँग संवाद गरिरहँदा, तपाईँसँग यो विषयमा संवाद गरिरहँदा कुनै राजनीतिक दलको आवरणबाट संवाद गरिरहेको छु यो विषयवस्तुमा भन्ने नलाग्यो।
अनि हो,
यो विषय तपाईँको पनि हो, मेरो पनि हो, राजनीतिक दलको पनि हो, आम नागरिकको हो।
लु भन्नुहोस्, हो आम नागरिकको
एउटा आम नागरिकको पर्सपेक्टिभबाट मैले यो कुरालाई हेर्दै गर्दा विकास निसन्देह चाँडो हुनुपर्छ र त्योबाट लाभान्वित हुने कुरामा जनताहरूले प्रष्ट रूपमा त्यसको प्रत्यक्ष त्यसको लाभान्वित लिन पाउनुपर्छ चाँडोभन्दा चाँडो। होइन भने जुन खालको यो गन्जागोलबाट लामो समयबाट हामी डिस्कोर्स गरिरहेका छौँ, परम्परागत शैलीबाट यो विकासको ढाँचा छुँदै यसलाई त प्याराडाइम सिफ्ट गर्नुपर्ने छ। प्याराडाइम सिफ्ट गर्ने सवालमा राजनीतिक दलहरू एक ठाउँमा आएर अब यसरी विकासको मोडेल अगाडि बढाउनुपर्छ, स्टेक होल्डर्सहरू पनि त्यसरी आउनुपर्छ। त्यति मात्र नभएर समन्वयकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा तपाईँको काठमाडौँ मैले अघि भनिसकेँ एउटा सेन्टर जहाँ सङ्घीय सरकार पनि छ, एउटा चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटी जो नेपालको सबैभन्दा धनी तपाईँको चाहिँ महानगरपालिका पनि छ, जसले चाहिँ नेपालको विकासमा ठुलो टेवा पुर्याउन सक्ने सामर्थ्य राख्दछ।
हो, स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, 36 अर्बको कारोबार गर्छ महानगरले। अनि
यस कारणले कोअर्डिनेसनमा पनि त्यसरी जानुपर्छ। त्यसैले विकास भन्ने कुरा हामी irrespective to any party, political parties, any तपाईँको अर्गनाइजेसन, एनी तपाईँको मिडिया, कुनै पनि उसबाट इरेस्पेक्टिभ भएर हेर्नुपर्छ। यसले कसैको दल विशेषसँग यो जोडियो ऊ जोडियो भनेर हामीले भन्नुभन्दा पनि तर कतिपय कुराहरूमा विषयान्तर गरेर जस्तो के छ भन्दाखेरि नेपालको राजनीतिमा एउटा परम्परा बडो मजाले जकडिएर बसेको छ।
विकासमा राजनीति गर्न पाइँदैन। हो
आफ्नो विषयमा एउटा मिस्टर पुटिन भन्ने एउटा किताब छ, हेर्नुहोस्, उहाँ रसिया पढ्नु भएको छ। मिस्टर पुटिन भन्ने एउटा हिल एन्ड गाडीले एउटा किताब लेखेका छन्। उनले के गरेका छन् भने 2014 को सेरोफेरोमा जस्तो क्रिमिया क्रिमियालाई उसले चाहिँ एनेक्स गर्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल, इन्ट्रेस्टिङ इक्जाम्पल दिइरहेको छु।
हो
त्यतिखेर लोकप्रियता त्योभन्दा जस्ट अगाडि लोकप्रियता तपाईँको पुटिनको एकदम घटिरहेको हुन्छ, किनभने उनी चाहिँ नयाँ ढङ्गको तानाशाहीको रूपमा चाहिँ उनीहरूलाई त्यसरी विकास गरिरहेको थियो, त्यहाँको जनताहरूले त्यसरी पर्सिभ गरिरहेका थिए होइन। त्यति मात्र होइन, तपाईँको सेन्ट पिटर्सबर्गतिर त सेन्ट पिटर्सबर्गमा एउटा खालको चाहिँ त्यहाँ सानो खालको टर्माइल नै क्रिएट गरियो होइन।
तपाईँ त्यसो भने त प्रधानमन्त्रीको रूपमा पनि पुटिनलाई आत्मसात गर्छन्, राष्ट्रपतिको रूपमा पनि पुटिनलाई आत्मसात गर्छन्।
म आइहालेँ, सुन्नु न, म इक्जाम्पल असाध्यै सुन्नु न, म तपाईँलाई एकदम इन्ट्रेस्टिङ एक्जाम्पल दिँदैछु।
के भन्ने यसलाई? दृष्टिकोण मात्रै हुनसक्छ।
अनि त्यसपछि गएर 2014मा उनले के गर्छन्, आफ्नो त्यो लोकप्रियता घटिरहेको सबै कुराबाट चाहिँ उनको राजनीति पनि भविष्य अनियोलतर्फ अगाडि बढिरहेको बेला उनले के गर्छन् भने क्रिमियालाई ठ्याक्कै के गर्छन्, उनले एनेक्स गर्छन्। एनेक्स गरिसकेपछि उनको त्यहाँ कस्तो व्हिप क्रिएट गरिन्छ भने ओहो शक्तिशाली नेता त मिस्टर पुटिन हुन्, पुटिनले नै हो अब यो राज्यलाई अझ विश्वमा वर्ल्ड अर्डरमा पुरानो सोभियत युनियनको साखलाई पुनर्बहाली गर्न, पुनर्ताजगी गर्न सक्ने नेता भनेको उहाँ नै हो भन्ने खालको एउटा इम्प्रेसन क्रिएट गरिन्छ।
मैले बुझेँ तपाईँको आशय।
मैले भन्न खोजेको के विषय के हो भने नेपालको राजनीतिमा कतिपय सन्दर्भमा जस्तो केपी शर्मा ओलीको लगायत अन्य अन्य जुन नेताहरू छन्, अहिले जसरी व्याख्या गर्न खोजिएको छ, बालेनले जसरी इङ्गित गर्नुभएको छ केपी शर्मा ओलीलाई,
होइन, भ्रष्टाचारको फाइल त 46 सालदेखि नै खोल्नुपर्छ नि।
अफकोर्स तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसका, सुन्नुहोस्, सुनिलजी, नेपाली काङ्ग्रेसका नेता उपसभापतिकै नेतृत्वमा सहमहामन्त्री बद्री पाण्डे र जीवन परियार तीनजनाले हस्ताक्षर गरेर सदनमा एउटा चाहिँ सदनमा अस्ति भर्खरै बिल पेश गर्नुभएको छ।
अनि 34 वर्ष 3300 काण्ड छ भने त आम मानिसलाई थाहा छ, गिरिबन्धु मात्रै हो र। अनि संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ उहाँहरूले संसदमा।
उहाँले के भन्नुभएको छ भने 46 सालदेखि यता सार्वजनिक धारणा पदमा बसेका नेता होस्, ब्युरोक्रेसी सार्वजनिक पदमा बसेको सबैको सम्पत्ति छानबिन गरौँ भन्ने काङ्ग्रेसकै नेताहरूले हो नि त गरेको, देख्नु भएको छ नि अस्ति भर्खरै। अब त्यसलाई बढाउने काम त रुलिङ कसरी गर्ने, यो राजनीतिक दलहरू एक ठाउँमा बसेर संवैधानिक बनाएर अगाडि बढाउनु पर्दैन।
अनुसन्धान गर्नु पर्यो, छानबिन समिति गठन गर्नु पर्यो। अब फाइल खोल्छु भनेर, फाइल छरपष्ट पार्छु भनेर गृहमन्त्री बनेका रवि लामिछानेले फाइल खोल्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
अफकोर्स। अब यहाँ सुन्नुहोस्, अब यहाँ त डाइकोटोमी सेक्टर, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, एउटा कुरा म यसमा जोडिहालेँ।
परेन पौडेलज्यू? लो भन्नुहोस्। यादवज्यू तपाईँ भन्नुहोस्, फाइल खोल्नु परेन? लो भन्नुहोस्, लो भन्नुहोस्।
फाइल खोल्ने कुरा मात्रै होइन, यसलाई त यथाशक्य, यसलाई त फास्ट ट्र्याकबाट लानुपर्छ। हेर्नुहोस्, फास्ट ट्र्याकबाट लानुपर्छ।
फाइल खोल्छु भनेर सिंहदरबार छिरेका रवि लामिछानेले फाइल खोल्नु पर्यो।
खोल्ने कुरा फाइल खोलेर जनताको अगाडि फाइल खोल्छु भनेर सुन्नु, फाइल खोल्छु भनेर दिग्भ्रमित
जनताले आशा त्यो गरेका छन्, तीव्र इच्छा व्यक्त गरिरहेका छन्। रविको फाइल कहिले खुल्छ भनेर प्रतीक्षामा छन् जनता त, हो कि भन्नुहोस् त।
सबैको फाइल खोल्नुपर्छ, रवि मात्र होइन, सबैको फाइल खोल्नुपर्छ।
अनि
नेपाली काङ्ग्रेसका सांसद त्रयले, उपसभापति तथा दुईवटा सहमहामन्त्रीले अस्ति दर्ज गर्नुभएको छ, खोल्नुहोस्।
खोइ त टिकापुरको जग्गाको फाइल खोल्छु भनेको खुल्नु
सरकारले भनेको छ नि त, सरकारले भनेको छ नि त, सरकारले खोल्नु पर्यो नि त। सरकारले भनेको छैन अस्ति भर्खरै, खोल्नु पर्यो, बकाइदा खोल्नुहोस्, बकाइदा खोल्नुहोस्।
टिकापुरको फाइल खोल्नु पर्यो, जग्गाको घोटाला प्रकरणको आर्जु उनकै या त रेशम खोल्नु पर्यो।
होइन, म्याडम आर्जुले भनिसक्नु भएको छ, खोल्नुहोस्।
अनि
उहाँले नै भन्नु भएन अस्ति मिडियामा, तपाईँ मिडिया गएर खोज तलास गर्नुहोस् बाबा, खोल्नुहोस्।
संसदै उहाँले पटक पटक बोल्नु भएको छ, खोल्नु पर्यो।
संसदकै अगाडि भनिसक्नु भएको छ त उहाँले, खोले भइहाल्यो त, अनि किन नखोले, किन नखोले त?
खोइ त सरकारले फाइल खोल्नु पर्यो, खोल्नु पर्यो फाइल। अब गिरिबन्धु मात्रै होइन पौडेलज्यू, फाइल खोल्नु पर्यो।
यस्तो छ, फाइल नखोलौँ भन्ने कुरामा
कसैको राजनीतिक हत्या गर्नका लागि, कसैको राजनीतिक चरित्र हत्या गर्नका लागि चाहिँ अनेकन यो टीका टिप्पणी गर्ने भन्दा पनि सरकारले एक्सन गर्ने हो।
टेरामक्सको फाइल खोल्नु पर्यो, मोहन बहादुर बस्नेतको फाइल खोल्नु पर्यो, ज्ञानेन्द्र बहादुर कार्कीको फाइल खोल्नु पर्यो, मुख्यमन्त्री पनि पर्न सक्छन्, जानु पर्यो।
सुनिलजी, सरकारले एक्सनमा जाने हो, एक्सनमा जानुहोस्, एक्सनमा जानुहोस्, नेपाली काङ्ग्रेस सघाउँछ, एक्सनमा जानुहोस्, नेपाली काङ्ग्रेस सघाउन तयार छ।
अनि जानु पर्यो।
त्यो दम सरकारले राख्नुपर्छ।
प्रचण्ड सरकार तपाईँले बनाएको होइन, रवि लामिछानेलाई गृहमन्त्री कसले बनाएको? केपी शर्मा ओलीले बनाएको। फाइल खोल्नु पर्यो, किन गिरिबन्धुमा अड्किरहेछन्?
यस्तो छ, गिरिबन्धु त अघिदेखि तपाईँले भनिरहनु भएको छ।
अनि अहिले बालेनले उठाएपछि आम मानिसको चर्चाको विषय छ।
यस्तो छ, सुन्नु न, यस्तो छ, गिरिबन्धुको बारेमा अलिक डेप्थमा पढेर बुझेर भन्नु पर्यो होइन। यसमा जे कुरा केपी ओली नेतृत्वको सरकारले त्यो जग्गा साटफेर गर्ने कुरा गर्यो, त्यो कुरा त अदालतले रोकिदिइसक्यो, त्यो रोकिदिइसक्यो।
फैसला गरिसक्यो।
त्यसमा एक रुपियाँ चाहिने को लेना देना या काहीँ केही छ, अदालतले नगर्ने भन्ने टुङ्ग्यो।
हिसाब किताब चाहिँ किस्ताबन्दी बुझिसकेको छ एमाले।
सुन्नु न, यस कसले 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 बुझ्यो?
दुर्गा प्रसाई त्यही भन्दै हिँडेका छन् सडकमा।
त्यो दुर्गा प्रसाईलाई सोध्नुहोस्, दुर्गा प्रसाईले के भन्छन् त्यो दुर्गालाई सोध्नुहोस्।
चितवनको महाधिवेशन त्यही पैसा भन्छन् उनी।
सुन्नु न, के के भन्छन् दुर्गालाई सोध्नुहोस्, तर सत्य के हो सत्य बोल्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि गिरिबन्धुको कुरा लिएर यो जे चिज चलिरहेको छ नि त्यो चिज रोक्नका लागि, इस्यु डाइभर्ट गर्नको लागि गिरिबन्धु उचाल्ने साथीहरूको दम छ भने खोल्दा भइहाल्छ, सबै चिज खोलिदिँदा हुन्छ, सबै खोल्दा हुन्छ।
सबै भ्रष्टाचारको फाइल खोल्दै हुन्छ, छरपष्ट पार्दै हुन्छ, जनताले थाहा पाउनु पर्यो।
र हामी के हो भने सुन्नुहोस्, सबै खोल्दा हुन्छ, खोल्नुपर्छ।
हो।
र गिरिबन्धु मात्रै होइन, एमाले कहाँ कहाँ संलग्न छ सबैलाई कारवाही गर्नका लागि संलग्न देखिँदाखेरि हामी ओपनै छौँ।
तर गिरिबन्धु भनेपछि केपी शर्मा ओलीलाई चाहिँ अत्यन्तै पीडा हुँदो रहेछ।
यस्तो छ, यस्तो छ, सुन्नु न, तपाईँलाई
आज पनि यो आज वातावरण दिवस, फोहोर मैलाको मजाकको विषय नबनाऊ, फोहोर मैलालाई प्रतिशोधको विषय नबनाऊ भनेर उहाँले सिम्बोलिक रूपमा फेरि आज पनि बोल्नु भएको छ।
यस्तो छ नि त, यो सुन्नु न, फोहोर महिलालाई फोहोर मजाक गर्ने विषय त होइन नि त फोहोर मैला हो र?
अनि वातावरण दिवसको अवसरमा त्यहाँबाट जोड्नु भएको छ उहाँले, केपी ओलीले। हो
होइन। त्यो भएको कारणले गर्दा मात्रै मेरो कन्सर्नको विषय के हो भने यो विषय डाइभर्ट गर्नको लागि बालेनजीले जुन स्ट्याटस लेख्नुभयो केही लाइक पनि आयो होलान्, तर कुरा चाहिँ त्यो होइन। उहाँले विषय डाइभर्ट गर्न खोज्नुभएको हो। के डाइभर्ट गर्न खोज्नुभयो? उहाँले जे चिज गर्दै हुनुहुन्छ एनार्किस्ट स्टाइलले अराजकता जे देखाउँदै हुनुहुन्छ शैलीमा, त्यो कुरा चाहिँ नि मान्छेले आलोचना गर्ने भए, त्यो आलोचना गर्ने भएपछि सुन्नुहोस्, आलोचना गर्ने भए काम गर्न कसले नदिएको छ?
काम गर्न दिउँ न त, काम गर्न दिउँ त, त्यहाँ फुटपाथ विस्तार गरेर कसको के फरक पर्छ र?
काम कसले नदिएको छ काम गर्न?
त्यहाँ फुटपाथ विस्तार गरेर के फरक पर्छ र?
हामीलाई उहाँ त्यहाँ यस्तो छ, काम गर्न नदिएको कसले छ? दिएको छैन, गर्दा भइगयो नि।
त्यो त्यहाँ फुटपाथ विस्तार गरेर के फरक पर्छ र?
होइन, यस्तो छ नि त, यस्तो छ, यसमा काम नगर्नु कसले भनेको छ?
जनताले नै हिँड्ने हो, त्यहाँ बालेन मात्रै हिँड्ने होइन।
उहाँ मात्रै हामीले के भनेका छौँ भने तिनटै तहका सरकार छन्, त्यससँग समन्वय गर।
हो, भोलि एमालेका कार्यकर्ता पनि त्यहीँबाट हिँड्न सक्छन्।
ए सुनिलजी, एमाले कार्यकर्ता हिँड्दैनन् पनि हामीले भनेका छैनौँ।
अनि
त्यो काम के के गर्नुपर्छ गर्नु, राम्रो गर्नुहोस्, नराम्रो गर्न चाहिँ पाउनुहुन्न, राम्रो गर्नुहोस्।
हो, काम गरेर दिनुपर्छ।
तर काम गर्न दिँदा कानुनलाई पक्रिएर, कानुन नभए कानुन बनाएर टेकेर गर्नुहोस्। तपाईँलाई मन लाग्यो सिंहदरबार, सुन्नुहोस्, सिंहदरबार यहाँ खाली ठाउँ चाहिन्छ भन्ने लाग्यो, त्यसो भने काम गर्न दिनुहोस् भनेर सिंहदरबार भत्काउन दिन त मिलेन नि, मिलेन नि।
अझ एउटा
त्यो भवन मन परेन भनेर भत्काउन पाइयो त पाइएन नि। त्यो विधि बनाएर कानुन बनाएर यो सार्ने भन्न चाहिँ पाइयो। फेरि यसको मतलब के हो भने जे गर्नु छ कानुनमा त गर्नुहोस्, विधिमा टेकेर गर्नुहोस्, थितिमा टेकेर गर्नुहोस्।
हो, तर
अहिलेको मूल समस्या भनेकै कानुन नटेर्ने समस्या हो।
मान्छेले सामाजिक सञ्जालमा विकसित देशहरूका फुटपाथहरू देखाएर यो एमालेका कार्यकर्ताले के हेर्छन्, विदेश त पुगेका होला नि एमालेका कार्यकर्ताहरू भनिरहेछन्।
ए सुनिलजी, अहिलेको मूल समस्या भनेकै कानुन नमान्ने समस्या हो। अहिलेको सुन्नु न, मेरो कुरा सुन्दै हुनुहुन्छ तपाईँ?
अनि विदेशमा बसेको सुनिरहेको छु भन्नुहोस् त,
अहिलेको मूल समस्या भनेको कानुन नटेर्ने समस्या हो, कानुन नमान्ने समस्या हो, विधि र थितिमा नचल्ने समस्या हो।
त्यति हो, त्यही हो, त्यति हो
र विधि र थितिमा चल्यो भने त भ्रष्टाचार पनि त विधिबाटै हल हुन सक्छ नि त, बेथिति पनि त विधिबाटै थितिबाटै कानुनबाट हल हुन सक्छ नि। कानुन छैन, कानुन ल्याउँ। अघि उहाँले भन्नुभयो काङ्ग्रेसका साथीहरूले चाहिँ के हो भने सदनमा बिल पेस गर्नु भएको छ भने त्यसलाई बिलबाट चाहिँ त्यसलाई कानुन बनाउनु पर्यो होइन, पेस गर्नु भएको छ भने।
होइन। पछिल्लो म आउँछु तपाईँसँग, पछिल्लो समय म आउँछु तपाईँसँग, पछिल्लो समय पौडेलज्यू, पछिल्लो समय पौडेलज्यू, पछिल्लो समय पछिल्लो समय
तर कुरा के हो भने कानुन बनाएर गरौँ, जे गर्नुपर्छ कानुनको सर्वोच्चता कायम गरौँ। कुरा त्यो डेमोक्रेसीको सुन्दरता भनेकै कानुनको सर्वोच्चता हो।
पछिल्लो समय तपाईँको पार्टी अध्यक्ष कहिले बालेन शाहतिर, कहिले रविका चाहिँ मन्त्रीहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठतिर किन लक्षित गरेर आक्रमण गर्न थालिरहनु भएको छ? यसको ध्येय के हो? जनताले यो जवाफ खोजिरहेछन्।
यस्तो छ, चाहिने नचाहिने कुरा गर्यो भने घरको अभिभावकले तपाईँले गडबड गर्नुभयो या चाहिने नचाहिने गर्नुभयो भने तपाईँको बुवाले, तपाईँको आमाले, तपाईँको घरको अभिभावकले सम्झाउने उसको दायित्व, उहाँको दायित्व।
औ
त्यसै गरी नेपालको राजनीतिमा मूल राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरू, त्यसमा पनि सबैले मानेको नेता केपी ओली कसैले गडबड गरिरहेको छ भने त्यो उहाँले सम्झाउने कुरा, यो कुरा बेठिक छ भनेर भन्ने कुराको दायित्व
सुन्नुभयो यादवज्यू, यो मुलुकको मूलधारको राजनीति, यो मुलुकको अभिभावक केपी शर्मा ओली, तपाईँले किन चाहिँ आलोचना गरेर हिँड्नु भएको छ आजभोलि?
पनि केपी ओलीकै।
यो मुलुकको अभिभावक केपी ओली, बुझ्नु भएको छैन?
यति कुरा बुझ्नुपर्छ।
अब यो मुलुकको अभिभावक अब अहिलेको उहाँले नि
3 करोड नेपाली जनताको अभिभावक, पूर्व प्रधानमन्त्री, एमाले अध्यक्ष
अब पटक पटक प्रधानमन्त्री हुनुभएको, लामो समय यत्रो ठुलो दलको नेतृत्व गर्दै हुनुहुन्छ, गर्नुभएको राजनीतिक पृष्ठभूमि त्यस्तो भएको, सङ्घर्ष सबै थोक यसमा चाहिँ नि मलाई उहाँलाई मुलुकको अभिभावक भन्नमा कुनै लाज छैन, कुनै शर्म छैन।
हो।
म त्यो दलमा नभए पनि जहाँ भए पनि एउटा नेपालीको नाताले अनुभवी सबै थोक उहाँको राम्रो छ। यही टिका टिप्पणीका कुरा भयो नि। अब उहाँले जुन किसिमले टिका टिप्पणी गर्नुहुन्छ यो कुरो पनि यसलाई पनि धेरै चर्चाको विषय बनाउनु पर्ने छैन, किनभनेदेखि उहाँको बानी नै त्यो टिका टिप्पणी भएकोले यो जनताले पचाइ पनि सकेको छ, त्यसले त्यति साह्रो असर गर्दैन। तर यहाँ बालेनको बारेमा जुन कुरा गरिन्छ नि त्यसलाई दोहोरी जस्तो, त्यो दोहोरी गर्नमा नि यसको कुरो अलि उछालियो। त्यसमा बालेनको पनि नि कमजोरी यहाँ चाहिँ के हो भनेदेखि बालेन एउटा राजधानीको मेयर हो, त्यसबाट देशले मैले अघि नै भने त्यत्रो अपेक्षा गरेको छ। त्यसले गर्दा ऊ पनि एउटा जिम्मेवार भएर अभिव्यक्तिहरूपट्टि बढी लाग्नुहुन्न, उसलाई भनि नै हाल्यो भनेदेखि ऊ कामबाट अगाडि जाने हो। विधि र शासनको कुरो गर्नु
बोलीले होइन, कामले तनक दिनु पर्यो, बोलीले होइन।
काममा जोड दिनु पर्यो, बोलीले होइन उहाँले। त्यसले गर्दा त्यो अभिव्यक्ति एउटा मेयरको हिसाबले एउटा निश्चित रूपमा देशको अहिले यो सरकार प्रचण्डजीले चलाए पनि प्रधानमन्त्री, यो सरकारको बागडोर त केपी ओलीको हातमा छ, आम जनताले भनिरहेको छ।
विधिमा बसेर। हामीले त्यही भनेको अस्ति बजेट ल्यायो सरकारले, केपी ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो, बजेटमा सल्लाह गरिएन, बजेट त वर्षमा लिएर आएका छन्, गठबन्धनले होइन भन्नुभयो त।
टेक्निकली
फेरि लु के हो भन्नु त तपाईँले बुझेको?
त्यो के हो, त्यसलाई गयो त्यो भनेको अबको राजनीतिक टर्बुलेन्सको लागि एउटा चाहिँ नि बनाइएको बाटो हो, सङ्केत हो, त्यो सङ्केत हो, त्यसलाई म त्यसरी बुझ्छु, अरू केही पनि होइन
सङ्केत, ए सङ्केत हो। अब सत्ता फेरबदल हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेर गर्न खोज्दै हुनुहुन्छ।
हो। यी सब कुरो नि त्यस्तो अगाडिको टर्बुलेन्स र राजनीतिक टर्बुलेन्सको सङ्केत हो।
हो।
तर त्यसलाई म गम्भीरतापूर्वक लिएकै छ, किनभने अहिलेसम्मको बजेटमा जुन बजेट प्रष्ट किसिमले यति आएको छ, यसमा यदि सबै अगाडि लाग्ने हो भनेदेखि यस्तो अर्थतन्त्र बिग्रिएको बेलामा हामीले भएको कुरालाई सदुपयोग गरेर अगाडि बढाउनु
भनेपछि अब यो गठबन्धनमाथि तपाईँले शङ्का व्यक्त गर्नुभयो। तपाईँ त्यसो भन्नुहुन्छ मिसन 84 भन्छ एमाले, अब टु पार्टी सिस्टम हो, लड्छ अब काङ्ग्रेस कि एमाले 84मा। तपाईँहरूको त कामै छैन, अब किन पार्टीको पछि लाग्नुहुन्छ?
होइन। अब यो त कुनै पनि दल, यो कुनै पनि दलको नेताको कार्यकर्ताको त्यो धर्म हो, आफ्नो मिसन लिएर हिँड्न, म नै आउँछु भनेर तर टु पार्टी
केपीले प्रश्न गरिसक्नु भएको छ, अब एमालेतिर लाग्ने कि काङ्ग्रेसतिर लाग्ने तपाईँहरू? अब टु पार्टी सिस्टम हो, हृदय त्रिपाठीको पछि लागेर काम छैन कि एमालेसँग लाग्नु पर्यो कि काङ्ग्रेससँग लाग्नु पर्यो तपाईँहरू?
अब पछि हेर्नुहोस्, पछि कसैको कोही लागेको छैन, सब आफ्नो आफ्नो ठाउँमा काम गर्छ। हृदय त्रिपाठीजी उहाँ चाहिँ अब लामो समय म एमाले, उहाँले भने जस्तै लामो समय त म एमालेमै काम गरेको
हो, एमाले बस्नुभयो, उपेन्द्र यादवसँग बस्नुभयो, हृदय त्रिपाठीमा पुग्नु भएको छ, अब काम छैन कि एमालेमा लाग्नुहोस् कि काङ्ग्रेसमा लाग्नुहोस् अब।
हो। यही हाम्रो एउटा दिमागबाट के निकाल्नु पर्यो भनेदेखि नि, नेतृत्व चाहिँ नि कुनै दलको नेताले गर्छ, त्योसँगै गर्ने काम गर्ने जुन टिम हुन्छन् त्यो टिम भनेको उसको नि हलिया होइन।
हो,
यहाँ त के
अब च्याखे थाप्ने पार्टीहरूको हरिबिजोग हुन्छ भन्दैछन्, च्याखे थाप्ने पार्टीहरूको हरिबिजोग अब 84मा।
यहाँले जुन भन्नुभयो नि त्यो बिजोग भनेको नेपाली जनताले बिजोग गरायो भनेदेखि त त्यो किसिम त्यो आफ्नो गल्ती स्वीकार गर्नुपर्छ नि।
हो,
तर मैले जुन देखेको छु
पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीको आश्रममा आइसके, अब अरू को को आउँछ त? त्यसो उता काङ्ग्रेसको आश्रममा को को पुग्दैछन्? अनि
अब यो आश्रम तपाईँले मैले भने नि यो अगाडिको चेन्ज फेन्जको लागि जुन परिवर्तन छ नि राजनीतिक, त्यसको लागि यी सब चाहिँ नि देखाइएका कुरा हुन्, कोही कसैको खेमामा होइन।
हो
तर एउटा कुरा चाहिँ सत्य के हो भनेदेखि यो टु पार्टी सिस्टमको लामै समयदेखि कुरा भइरहेको छ। त्यो टु पार्टी सिस्टममा लानलाई यति सजिलो पनि छैन, किनभनेदेखि यो टु पार्टी सिस्टम लानुभन्दा पहिला देशको जुन जटिल समस्या छ, यो विविधतायुक्त देशको त्यो कुरो समाधान त संविधान मार्फत हुनु पर्यो नि।
अब मलाई एउटा जवाफ दिनुहोस्, त्यो न्यु रोड, इन्द्रचोक, बसन्तपुर कसरी बनाउनु पर्छ?
अहिले त्यसको लागि प्रष्ट भिजन बालेनले ल्याएको छ, सबै आम जनताले त्यसलाई स्वीकारेको छ।
हो,
होस्टेमा हैँसे गरौँ, यसलाई जुङ्गाको लडाइँ नबनाऊ, यसलाई राजनीतिकरण नगरौँ। यो त लेमेन एउटा टेक्निसियन, साधारण एउटा त्यो सब ओभरसियरले पनि नि यो नर्म्स हेरेर तुरन्त गर्नुपर्ने मान्छे हो। दुई चार देश घुमेको सर्वसाधारण मानिसले आएर पनि होइन हाम्रो देशमा त यो गर्नै पर्छ भन्ने खालको एउटा नर्म्स स्थापित गर्यो बालेनले। यसमा यदि कुनै पनि किसिमको बाधा अवरोध गर्यो भनेदेखि यो नै देशको
त्यसको हालत के हुन्छ? त्यसको हालत, देशको हालत के हुन्छ?
हालत त भोलि भविष्यमा
देशको हालत त कसले बुझ्ने, तर बालेनको विरोध गर्नेहरूको हालत चाहिँ के हुन्छ?
ठुला दलहरूको हालत चाहिँ राम्रो हुँदैन।
देख्नुभयो?
त्यसपछि चाहिँ नि दलहरू यहाँले जुन भन्नुभयो नि त्यो दुई दलीय सिस्टममा लान जुन खोजिरहेछ त्यसमा सबभन्दा ठुलो तुषारापात त्यही हुन्छ।
अब बालेनको विरोध नगर्नुहोस्, पत्ता साफ हुने बाटोमा लाग्नुपर्छ। काङ्ग्रेस पनि त्यही हो, काङ्ग्रेस त चुपचाप छ, एमाले र बालेन लडेको देख्दा काङ्ग्रेस त मजा लिइरहेछ।
होइन, यस्तो नेपाली कांग्रेस जिम्मेवार राजनीतिक दल हो।
एक लाइनमा भन्नुहोस् त, अन्तिममा छु।
अहिलेदेखि होइन, तपाईँ हामी जन्मिनुभन्दा पहिलेदेखि नै यो मुलुकमा एउटा व्यवस्था निर्माणका लागि, व्यवस्थाका लागि कसरी सङ्घर्षरत गर्दै एउटा लामो ऐतिहासिक पृष्ठभूमि बोकेर आएको दल हो।
हो, तर यही प्रश्न राखेँ मैले, काङ्ग्रेस रविलाई ठोक्ने, एमाले बालेनलाई ठोक्ने, यो के हो?
त्यसैले होइन, नेपाली कांग्रेसले कसैलाई ठोक्नुपर्छ भनेको पनि छैन।
गगन थापा ठोकिरहेछ नि त संसदमा।
सुन्नु न, गगन थापाले व्यक्ति केन्द्रित भन्ने किसिमले जसरी बाहिर आइरहेको छ, उहाँले चाहिँ मुद्दामा ठोकिराख्नु भएको छ, जुन मुद्दा लाखौँ 73 लाखभन्दा बढी जनतासँग प्रत्यक्ष सम्बद्ध छ, जोडिएको छ, त्यो मुद्दाका लागि गगन थापा नेपाली कांग्रेसको एउटा महामन्त्री र जिम्मेवारीपूर्वक त्यो मुद्दालाई चाहिँ उहाँले सदनदेखि बाहिरसम्म उठाइराख्नु भएको छ।
अनि हो,
उहाँले मात्र होइन, यो मुद्दा सबैले बोक्नुपर्छ। 73 लाख जनता प्रत्यक्ष प्रभावित छन्, प्रत्यक्ष प्रभावित छन्, सबैले बोक्नुपर्छ।
तर गगन
गगन थापा मात्रै होइन, गगन थापा मात्रै।
थापाहरू त 31,000 सहकारीको सबै ठग रवि लामिछाने जस्तो गरेर प्रस्तुत भइरहेछन्।
म भन्दैछु त तपाईँलाई एउटा कुरा के हो भने यो बेला जिम्मेवार राजनीतिक, यहाँ सुन्नु न, यो यत्रो 73 लाख जनतासँग सम्बन्धित रहेको मुद्दा आज एउटाले रविलाई बचाउनलाई, सुन्नु न,
त्यो पनि त्यसप्रति पनि मान्छेले निकै चासो राखिरहेछन्। अनि हिजो मिटर ब्याजी आउँदाखेरि काङ्ग्रेस बोल्यो, हिजो मिटर ब्याजी मेची महाकाली आउँदाखेरि काङ्ग्रेस बोल्यो काङ्ग्रेस।
आफ्नो राजनीतिक रोटी सेक्नको लागि आफ्नो, एकैछिन तपाईँले सुन्नु न
हिजो लघुवित्तको पीडितहरूको होइन, हिजो लघुवित्तको पीडितहरू सडकमा आउँदाखेरि काङ्ग्रेस बोल्यो।
सुनिलजी, एकैछिन कृपया एकैछिन, तपाईँले प्रश्नमाथि प्रश्न तेर्साइराख्नुभयो भने मैले पूर्ण जवाब दिन पाउँदिनँ।
आज रवि लामिछानेसँग नजोडेको भए सहकारीमा काङ्ग्रेस बोल्थ्यो। छैन, जनताको प्रश्न हो यो, जवाफ दिनु त,
एकपटक धैर्यतापूर्वक सुनिदिनु भयो भने मलाई यो जवाफलाई मजाले दिन पाउँथेँ।
भन्नुहोस् त, ल दिनुहोस्।
मैले भनिसकेँ यो जनताको मुद्दा हो।
यो जनताको मुद्दा भएको हुनाले, जिम्मेवार राजनीतिक दल भएको हुनाले जनताले जनताको मुद्दालाई प्रत्यक्ष रूपमा सदन जहाँ सार्वभौमिक संसद छ त्यहाँ चाहिँ जनताको मुद्दा नै हामी उहाँहरूको मुद्दालाई एड्रेस गर्छौँ, बोल्छौँ, भन्छौँ र यसरी निराकरण गर्छौँ, यसरी जान्छौँ, एउटा नीति नियम बनाएर जान्छौँ भनेर त्यो थलो हो। त्यहाँमा एकदम निष्पक्ष ढङ्गले बहस गर्न पाउनुपर्छ त्यो मुद्दा, किनभने जनतासँग सम्बन्धित छ। यसमा चाहिँ के नेपाली कङ्ग्रेस, के रासोपा, के तपाईँको नेकपा एमाले, कुनै पनि राजनीतिक दल जिम्मेवार बन्नुपर्छ। प्रतिपक्षको आँखामा रहँदै गर्दा नेपाली कङ्ग्रेस बडो चर्को रूपमा यो आवाज उठायो भन्ने कसैलाई लाग्ला, तर सत्ता पक्षमा जाँदै गर्दा पनि नेपाली कङ्ग्रेसले बोक्नुपर्छ र नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता भएको हुनाले बाहिरबाट पनि जनताको इस्युलाई मैले चाहिँ उठान गर्दै लानुपर्छ।
तर एक थरी मान्छेले काङ्ग्रेस रविलाई ठोक्ने, एमाले बालेनलाई ठोक्ने, यो के हो भनिरहेको छन्?
त्यसकारण यसमा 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 एकछिन सुन्नु न, होइन, कसैले कसैलाई ठोकेको छैन नि बाबा।
भित्र के खालको मिलोमतो हो भनिरहेको छ? अनि
हामीले भनेका छौँ, हामीले ठोकेका छौँ, हामीले कानुनलाई जिम्मा दिएका छौँ। सुन्नुहोस् एकैछिन सुन्नुहोस्, हामीले कानुनलाई जिम्मा दिएका छौँ, सदनलाई हामीले चाहिँ कान ठाडो गर्न लागेका छौँ, कान ठाडो गरेका छौँ।
लु भन्नुहोस्।
तपाईँहरू पनि यो विषयमा सचेत हुनुहोस्। यो 73 लाख जनताको मुद्दा हो। यो मुद्दा नेपाली कङ्ग्रेसले आज आवाज उठाउँदै गर्दा कुन कुन राजनीतिक दलहरू कसरी प्रस्तुत हुन्छन्, यसमा यो विषयमा कसरी प्रस्तुत हुन्छन् भन्ने विषय चाहिँ जनतालाई प्रत्यक्ष यो छर्लङ्ग बनाउने एउटा मुद्दा पनि हो। त्यस कारणले बाहिर बस्दै गर्दा नेपाली कङ्ग्रेसले अहिले चर्को आवाज उठायो, तर कानुनलाई सँगै भनेको छ, कानुन तिमी यो विषयमा यसरी चाहिँ तिमी राज्य कति जवाबदेहिता हुने भन्ने विषयमा राज्यलाई खबरदारी गरेको छ। कुनै एउटा रवि लामिछाने
भनेपछि व्यक्ति किटान होइन, व्यक्ति लक्षित होइन।
सुन्नु न, व्यक्तिको सन्दर्भ होइन, म आइहालेँ, कृपया कृपया।
म अन्तिममा छु, ठ्याक्कै अन्तिममा छु म, ठ्याक्कै समय सक्यो मसँग अन्तिममा।
व्यक्तिको सन्दर्भ के हो भने सुन्नु न, व्यक्तिको सन्दर्भ के हो भने उहाँ चाहिँ एउटा जिम्मेवार ठाउँमा बस्नुभएको छ, एउटा जनताको गृहमन्त्री, एउटा व्यक्ति, एउटा राजनीतिक दल मात्र होइन नि त, उहाँ त यो बेला राज्यको गृहमन्त्री हो, जनताको गृहमन्त्री हो।
जवाफ दिनुपर्छ गृहमन्त्री भन्न खोजेँ तपाईँले, दिनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने काङ्ग्रेसको भनाइ, तपाईँको माग।
सार्वजनिक ठाउँमा बसेको कारणले उहाँले जवाब दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको उठान हो, माग हो।
अन्तिममा छु, पक्कै पनि अन्तिममा छु म, एक लाइनमा
त्यसकारण यो विषयलाई विषयान्तर नगरियोस्। 73 लाख एकछिन आइहाल्यो, 73 लाख जनतासँग जोडिएको सहकारीको मुद्दाले छिनो पार्नु यथाशक्य पाउनुपर्छ र यसका लागि सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
हेरौँ। छानबिन समिति बनाएको छ, छानबिन समिति बनाएको छ, निष्कर्ष पस्ताउँछ, फेरि हामी हिसाब किताब गरिहाल्छौँ।
कसैले आफ्नो चाहिँ सत्ता जोगाउन, सुन्नु न, कसैले सत्ता जोगाउनका लागि, कसैले चाहिँ आफ्नो चाहिँ यो सत्तालाई लम्बाउनका लागि कसैले बचाउ गर्नुपर्ने कसै कारण छैन।
छानबिन समितिको प्रतिवेदन आइसकेपछि फेरि छलफल गर्छौँ, फेरि हिसाब किताब गर्छौँ, हामी कहाँ छोड्छौँ?
यसमा चाहिँ छानबिन समितिले निष्पक्ष ढङ्गले सबैले आफ्ना विचार राख्नुपर्छ यसमा।
अन्तिममा छु म, काङ्ग्रेस रविलाई ठोक्ने, बालेनलाई एमाले ठोक्ने, के हो यो? भित्र मिलोमतो छैन नि यहाँ। एक लाइनमा
तपाईँको गलत बुझाइ हो, हामी बालेनलाई ठोकिरहेका छैनौँ। तपाईँले जसरी बुझिरहनु भएको छ त्यो कुरा होइन र हामीले कसैलाई ठोक्नु पनि छैन। हामीलाई मात्रै मान्छेहरूलाई सच्याउनु छ, सबैलाई लिएर यो मुलुक बनाउने हो।
ठ्याक्कै मैले बुझेँ। एक लाइनमा तपाईँले प्रश्न पार्नुभयो, हामीले मान्छेलाई सच्याउनु छ र विकास विरोध चाहिँ एमाले होइन।
त्यसैले सुन्नु, सच्याउनु छ, ठोक्ने होइन, सच्याउने। र एमाले त यो विकासको, समृद्धिको, समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्प बोकेको पार्टी हो। त्यो भएकोले यो विकासको उसमा त सबैलाई साथमा लिएर हामी नेतृत्व दिन तयार छौँ।
यति भएपछि पुग्यो, यति भएपछि पुग्यो, यति भयो भने मुलुक बन्छ, यति भयो भने दिनमा 3600 युवाहरूले जुन मुलुक छोडिरहेछन् मुलुक बन्छ। आशाको अपेक्षा बदल्यो, अपेक्षा निराशा अपेक्षामा बदलिन्छ। अन्तिममा डाक्टर साहब के भन्नुहुन्छ?
अब म त यही भन्छु, यी जुहारी खेल्नुभन्दा अहिले जुन किसिमको सकारात्मक काम एउटा युवाबाट सुरु भएको छ, यसमा सबैले होस्टेमा हैसे गरौँ, सबै दल मिलौँ र यी यहाँले सहकारीका कुराहरू जुन उठान गर्नुभयो नि, राम्रो भयो, समिति बन्यो, यसमा चाहिँ म यसबाट धेरै आशा राखेको।
हो, दुधको दुध पानीको पानी आउनु पर्यो, न रवि न कोही।
यो दुधको दुध पानीको पानी भन्दा पनि यसमा एउटा मात्रै कुरो के भइदियोस् भने पीडित जुन छ त्यसले चाहिँ न्याय पाउनु पर्यो, कसैले गल्ती गरेको छ भने त्यसले सजा पाउनु पर्यो भन्ने जुन छ नि, कवि हुन् त्यसले सजा पाउनु पर्यो।
एक लाइनमा न्याय पाउनु पर्यो, त्यति हो। रवि हुन् या कवि हुन्, पाउनुपर्छ। अन्त तपाईँ तिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
धन्यवाद, धन्यवाद।
आज हामीले विशेष गरी यो पछिल्लो समय उठेको बालेनको जुन खालको प्रतिक्रिया आयो र इन्द्रचोकको फुटपाथको विषय उठ्यो, यसमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रमेश पौडेल, त्यसै गरी राजनीतिक विश्लेषक जनता प्रगतिशील पार्टीका नेता डाक्टर शिवजी यादव र त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता डिबी सुनुवार। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।